राज्यको गैर दलीयकरणको सन्दर्भमा चाहिँ दलहरूले अहिले पनि दलीयकरण समस्या हो भनेर स्वीकार नगरेको अवस्था छ, तर जनताहरू दलीयकरणबाट वाक्क भएको अवस्था छ र कतिपय नयाँ दलहरू, नयाँ नेतृत्व उहाँहरूले चाहिँ दलीयकरण समस्या हो भनेर त्यसको विरुद्धमा बोलेको पनि हामी देख्छौँ। उषाजी हामीसँगै हुनुहुन्छ, उहाँ पनि यो कुरामा बोल्दै आउनु भएको छ र गेजाजीले लेख्दै आउनु भएको छ।
लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन गर्ने भनेको राजनीतिक पार्टीहरूले नै हो। फेरि यो दलीयकरणको बारेमा प्रश्न भएको कारणले गर्दा प्रारम्भमा फेरि कतै यो दलतन्त्रकै विरुद्धमा अथवा लोकतन्त्रकै विरुद्धमा होइन, पार्टी प्रणालीकै विरुद्धमा बहस हो कि भन्ने पनि हुनसक्छ, तर त्यो चाहिँ होइन। मेरो विचारमा म लोकतन्त्रमा विश्वास गर्छु, म अझै उदार लोकतन्त्रमा विश्वास गर्छु मैले। त्यस कारणले लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन गर्ने भनेको राजनीतिक पार्टीहरूले नै हो। तर लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन राजनीतिक पार्टीहरूले गर्नु भनेको दलीयकरण होइन, होइन। लोकतन्त्र, लोकतान्त्रिकरण र दलीयकरण चाहिँ फरक हो। लोकतान्त्रिक प्रणालीमा राज्यको लोकतान्त्रिकरण गरिनुपर्छ, राज्यका निकायहरू चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताबाट अभिप्रेरित भएर राज्य सत्ता सञ्चालन गर्नुपर्छ, चाहे त्यो राजनीतिक पार्टी होस्, चाहे त्यो राज्यका निकायहरू हुन्, चाहे त्यो संवैधानिक निकायहरू हुन्, चाहे प्राज्ञिक निकायहरू हुन्, चाहे राज्यका अरू निकायहरू हुन्, इन्क्लुडिङ राज्यको चौथो अङ्ग। अहिले हाम्रो नेपालको समस्या के छ भन्दाखेरिमा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताबाट अभिप्रेरित भएर संविधानको अक्षर र भावना अनुसार र नेपालको नीति र कानुन अनुसार जसरी राजनीतिक पार्टीहरूले राज्य सत्ता सञ्चालन गर्नु पर्थ्यो त्यो नगरेको कारणले गर्दा अहिलेका समस्याहरू सिर्जना भएका हुन्। लोकतान्त्रिक प्रणालीमा राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक पार्टीहरूले नै हो, तर राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्नुपर्छ। राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी नभएको कारणले गर्दा अहिलेका धेरै समस्याहरू सिर्जना भएका हुन्, इन्क्लुडिङ सुशासन र भ्रष्टाचार नियन्त्रण। यदि राजनीतिक पार्टी, राजनीतिक पार्टीका नेताहरू, प्रधानमन्त्री, मन्त्री, राज्य सत्ता सञ्चालन गर्ने पार्टीहरू र राज्यका निकायहरू लोकतान्त्रिक मूल्य र मान्यता, संविधान र विद्यमान नीति र ऐन अनुसार जनताप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गरेको भए अहिले भएका धेरै समस्याहरू सिर्जना हुन्थेनन्। यद्यपि फेरि निरपेक्ष रूपमा संसारको कुनै पनि राजनीतिक प्रणालीमा भ्रष्टाचार नै नहुने भन्ने छैन, कुशासन नै नहुने भन्ने छैन। लोकतान्त्रिक प्रणालीमा पनि भ्रष्टाचार छ, लोकतान्त्रिक प्रणाली अनुसरण गरेका देशहरूमा पनि कुशासन छ, अधिनायकवादी शासन प्रणाली भएका देशमा पनि छ, होइन, वामपन्थी पार्टीहरूले राज्य सत्ता सञ्चालन गरेको देशमा पनि छ। निरपेक्ष रूपमा संसारको कुनै पनि प्रणालीमा भ्रष्टाचार रहित छैन, होइन। त्यसैले यो चाहिँ सापेक्षिक कुरा हो। तर नेपालको सन्दर्भमा हेर्दा चाहिँ हामीहरूले चाहिँ मेरो विचारमा चाहिँ नेपालमा हुनुपर्ने थियो राज्यको लोकतान्त्रिकरण, तर हामीले गऱ्यौँ दलीयकरण, होइन। लोकतान्त्रिक प्रणाली भनेको होइन, डेमोक्रेसी भनेको पार्टी सिस्टम पनि हो, पार्टी तन्त्र पनि हो, दलतन्त्र पनि हो। दलतन्त्र पनि ठिक हो, तर समाजको दलीयकरण जसरी गरिएको छ, जस्तै उदाहरणको रूपमा हेर्ने हो भने चाहिँ अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका त छँदैछ, होइन। त्यसपछि राज्यका संवैधानिक निकायहरू छन्, होइन, प्राज्ञिक निकायहरू छन्, होइन, अध्ययन अनुसन्धान गर्ने निकायहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने निकायहरू छन्, होइन, पारदर्शी रूपमा राज्य सत्ता सञ्चालन गर्नुपर्ने निकायहरू छन्। ती निकायहरूलाई राजनीतिक पार्टीहरूले र सरकारले चाहिँ अनावश्यक रूपमा चाहिँ दलीयकरण गरे। एउटा उदाहरण दिउँ, त्रिभुवन विश्वविद्यालयकै। त्रिभुवन विश्वविद्यालयको उपकुलपति अथवा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू अथवा त्रिभुवन विश्वविद्यालयमा शिक्षण गर्ने प्राध्यापकहरू मेरो विचारमा कुनै पार्टीप्रति प्रतिबद्ध हुन जरुरी छैन। लोकतान्त्रिक प्रणालीमा, उदार लोकतान्त्रिक प्रणालीमा, उदार लोकतान्त्रिक प्रणालीले के परिकल्पना गरेको हुन्छ भन्दा एउटा प्राज्ञिक निकायको, होइन, प्राज्ञ अथवा शिक्षण निकायका, शिक्षण संस्थाका, होइन, शिक्षकहरू त्यो आफ्नो व्यावसायिकताको विकास गर्नु पर्यो, होइन। त्रिभुवन विश्वविद्यालयको प्रोफेसरले, केमिस्ट्रीको प्रोफेसर त राम्रो टिचिङ नै गर्न सक्नु पऱ्यो नि त। अनि लोकतान्त्रिक प्रणाली स्थापना भएपछि हामी सबैले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नाम लिँदा केदार भक्त माध्यमलाई हामी सबैले श्रद्धापूर्वक नाम लिन्छौँ, होइन। उहाँलाई पनि राजनीतिक पार्टीले नै, प्रधानमन्त्रीले नियुक्ति गरेको, कुनै राजनीतिक पार्टीले नै नियुक्ति गरेको होइन। तर उहाँले के भन्दा त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएपछि, होइन, एउटा फेयरली, होइन, एउटा प्राज्ञिक होइन निकायलाई, शिक्षण निकायलाई जसरी सञ्चालन गर्नुपर्ने थियो, जसरी नेतृत्व गर्नुपर्ने थियो, जसरी काम गर्नुपर्ने थियो, त्यसैको मूल्य र मान्यता अनुसार काम गरेको कारणले गर्दा उहाँलाई चाहिँ हामी सबैले श्रद्धाको पात्रको रूपमा सम्मान गर्छौँ। तर त्यसपछि पनि धेरै उपकुलपतिहरू भए, धेरै रेक्टरहरू भए होइन, धेरै रजिस्ट्रारहरू भए अथवा धेरै प्रोफेसरहरू छन् होइन। हामीले औँलामा गाउने प्रोफेसरहरूको बारेमा त हामी चर्चा गरिरहेका हुन्छौँ होइन। त्यस कारणले यस्ता राज्यले भन्नाले सरकारले नै नियुक्ति गरे पनि, राजनीतिक पार्टीहरूले नै नियुक्ति गरे पनि होइन, प्राज्ञिक मान्छेलाई गरियो, व्यावसायिक मान्छेलाई गरियो र नियुक्ति भइसकेपछि उहाँले के भन्दा संस्थाको मूल्य र मान्यता अनुसार चाहिँ काम गर्नुभयो भने, कार्य सम्पादन गर्नुभयो भने त्यसले चाहिँ लोकतान्त्रिक प्रणालीलाई सपोर्ट गर्छ होइन, सहयोग हुन्छ। होइन, यद्यपि फेरि त्रिभुवन विश्वविद्यालयमा राजनीतिक कुरा नै नगर्ने भन्ने होइन, राजनीतिक कुरा पनि हुन्छ, राजनीतिक होइन, समाजवादको बारेमा बहस हुन्छ होइन, अध्ययन हुन्छ, समाजवादको बारेमा हुन्छ, पुँजीवादको बारेमा हुन्छ, उदारवादको बारेमा हुन्छ, सबको बारेमा अध्ययन पनि हुन्छ, अनुसन्धान पनि हुन्छ। अध्ययन चाहिँ हुनु पर्यो, अनुसन्धान पनि चाहिँ हुनु पर्यो, बहस पनि हुनु पर्यो, क्रिटिकल थिङ्किङ पनि हुनु पर्यो होइन। तर प्राज्ञिक निकायहरूलाई, शिक्षण निकायहरूलाई चाहिँ राजनीतिकरण चाहिँ गर्नु भएन, दलीयकरण चाहिँ गर्नु भएन होइन। भ्रष्टाचार नियन्त्रण गर्ने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छैन, त्यो लगायत हामीसँग धेरै संवैधानिक निकायहरू छन् होइन। त्यसमा नियुक्त हुने, त्यसमा नियुक्ति गर्ने फेरि सरकारले नै हो, अरू सडकबाट नियुक्ति हुने होइन, विधिसम्मत रूपमा नेपाल सरकारले नै नियुक्त गर्ने हो होइन। तर त्यहाँ नियुक्ति गर्ने क्रममा के भन्दा व्यावसायिक मान्छेलाई लग्नु पऱ्यो, प्राज्ञिक मान्छेलाई लग्नु पऱ्यो, विज्ञलाई लग्नु पऱ्यो होइन, सार्वजनिक छवि राम्रो भएको मान्छे हुनु पऱ्यो, र नियुक्ति भएपछि इमान्दारितापूर्वक उसले चाहिँ अनि कार्य सम्पादन गर्नु पऱ्यो होइन। नियुक्ति गर्ने क्रममा भेटिङकै सिस्टम गर्ने हो कि होइन, पब्लिक हियरिङ गर्ने हो कि होइन, के सिस्टम गर्ने हो होइन। त्यस कारण विभिन्न खालका मोडलहरू हुन्छन् होइन। अहिले भर्खर अमेरिकामा राष्ट्रपतिको निर्वाचन भयो होइन, यत्रो ठुलो होइन बहस विवाद चर्चा परिचर्चा आलोचना प्रत्यालोचनाका बावजुद होइन ट्रम्प चाहिँ राष्ट्रपति निर्वाचित भए। अहिले अमेरिकाको राष्ट्रपति निर्वाचित भएपछि उसले 5 देखि 6 हजार त पोलिटिकल अपोइन्टमेन्ट नै गर्छ, 5 देखि 6 हजार त उसले पोलिटिकल अपोइन्टमेन्ट नै गर्छ। सिनेटमा हियरिङ हुन्छ, सिनेटमा पास हियरिङबाट पास भएपछि उनीहरूले कार्य सुरु गर्छ। तर त्यहाँको सिस्टम के छ भन्दा उनीहरू चाहिँ के भन्दा अमेरिकन लोकतान्त्रिक प्रणाली र त्यहाँको संविधान र उनीहरूको अभ्यास र उनको ट्रेडिसन परम्परा के छ भन्दा जुन दिनदेखि ऊ नियुक्त हुन्छ होइन, त्यहाँको जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने न्यायाधीशहरू हाम्रो चाहिँ यो संवैधानिक परिषदले नियुक्त गर्छ, त्यहाँ त संवैधानिक परिषद पनि छैन अमेरिका त, त्यहाँ त राष्ट्रपतिले सिधै नियुक्त गर्छ। तर नियुक्ति भएका दिनदेखि उसले के गर्छ भन्दा चाहिँ व्यावसायिक रूपमा काम गर्छ। र नेपालमा पनि हुनुपर्ने के हो भन्दा नियुक्ति भएका दिनदेखि होइन त्यहाँको संविधानप्रति प्रतिबद्ध भएर, लोकतान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भएर र जनताप्रति उत्तरदायी भएर काम गर्यो भने चाहिँ त्यसको परिणाम आउँछ। होइन कि भन्दा अख्तियारलाई पनि दलीयकरण गरिदिने, विश्वविद्यालयलाई पनि दलीयकरण गर्ने, संवैधानिक निकायहरूलाई पनि दलीयकरण गरिदिने होइन, सरकारमा जान्छ पोलिटिकल पार्टीहरूले होइन करप्सन गर्ने मान्छेलाई प्रोटेक्सन गर्ने होइन, क्राइम गर्ने मान्छेलाई प्रोटेक्सन गर्ने होइन, अनि करप्सनको मुद्दा अनि त्यसपछि गएर अख्तियारमा गयो भने दल निकट नियुक्ति भएको हुन्छ, उनले चाहिँ त्यहाँ प्रोटेक्सन गर्ने होइन। त्रिभुवन विश्वविद्यालयमा कति विकृति विसङ्गतिहरू छन् तपाईँ हामी सबै थाहा छ होइन, सबै राजनीतिक पार्टीहरूको भातृ संस्थाहरू छन् होइन, अधिकांश काम चाहिँ भातृ संस्थाले गरेका छन् होइन। भातृ संस्थाले गरेको उसलाई अपराधलाई चाहिँ राजनीतिक पार्टीले संरक्षण गर्ने, राजनीतिक पार्टीले संरक्षण गरेपछि त्यो पार्टी यदि सत्तारूढ छ भने अनि सरकारले संरक्षण गर्ने, यी त विकृति विसङ्गतिहरू भयो नि त। त्यसले यस्ता प्रकृतिका विकृति विसङ्गतिहरूको अन्त्य नगरिकन चाहिँ तपाईँ हामीले परिकल्पना गरेको लोकतान्त्रिक प्रणाली होइन सम्वर्धन पनि हुँदैन, प्रवर्धन पनि हुँदैन। र नागरिक सँगसँगै के हुँदा त्यो लोकतान्त्रिक प्रणाली भनेको एउटा अब त्यो नागरिकहरूको प्रणाली पनि हो, नागरिक तन्त्र पनि हो। किन दलतन्त्र बढी भयो होइन, तर नागरिक तन्त्रको बारेमा, नागरिकको अधिकारको बारेमा, नागरिक अधिकारको बारेमा, मानव अधिकारको बारेमा होइन, महिला अधिकारको बारेमा, दलित अधिकारको बारेमा त्यो जसरी नागरिकप्रति सरकार उत्तरदायी हुने र त्यो नागरिक अधिकारलाई सम्मान गर्ने, सबैका आफ्नो पक्षहरू होलान्, धार्मिक, सामाजिक, सांस्कृतिक सबै पक्षहरू छन्, सबैका अधिकारहरू छन्, सबका पहिचानहरू छन्, त्यसप्रति इमान्दार भएर राज्य सत्ता सञ्चालन गर्ने अभ्यास नभएको कारणले गर्दा आज हामीहरू यहाँ बसेर यो खालको छलफल गर्नु परेको हो। यदि अहिले पनि तपाईँ हामीले दबाब दिएर, तपाईँ हामीले खबरदारी गरेर होइन, अनि यी सरकार, राज्य सरकार, राजनीतिक पार्टीहरूलाई चाहिँ लोकतान्त्रिक पद्धति र संविधानप्रति प्रतिबद्ध भएर र जनताप्रति उत्तरदायी भएर काम गर्ने अभ्यासको प्रारम्भ भएन भने फेरि अरू 2 वर्ष, 3 वर्ष, 5 वर्षपछि हामीले यही विषयमा छलफल गर्नुपर्ने हुन्छ।
सरलाई नेपालमा चाहिँ किन दलबाट नियुक्त भएको मान्छे इमान्दार हुँदैन?
धन्यवाद।
दलहरूको अवस्था के हो? दलको आन्तरिक लोकतन्त्र कस्तो छ? दल कसले चलाइरहेछ? ती कुरामा हामी फेरि आउनेछौँ। त्योभन्दा पहिला उषाजीलाई फेरि आफ्नो इन्ट्रोडक्टरी नोटको लागि आग्रह गर्छु।
प्रजातन्त्र आएपछिको एउटा कालखण्ड र अर्को गणतन्त्र आएपछिको कालखण्ड, यो दुइटै कालखण्डको चाहिँ एकदम धेरै मलाई लाग्छ प्रजातन्त्र ल्याउन सडकमा जाने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, गणतन्त्रका लागि जानेहरू पनि हामी यो गणतन्त्र ल्याउँदाखेरि सडकमा एकदम अन्धाधुन्द आन्दोलन गर्नेहरू चाहिँ त्यो दुइटै कालखण्ड मैले यसो हेरेको, त्यो दुइटैमा चाहिँ खास गरी दलहरूप्रति आम मान्छेको अविश्वास, त्यो समस्याको कुरा गर्दाखेरि चाहिँ भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्ने कुरा, यो सबै समस्याका कारण यो शीर्षक यहाँ जुट्यो भन्ने मलाई लागेको। अब कस्तो भने मेरो स्कुलिङ के हो भने समाजमा वर्गहरू हुन्छ, त्यो वर्गहरूको अन्तर्विरोध हुन्छ र खास गरी समाजको विकासको मुख्य आधार भनेको चाहिँ वर्ग सङ्घर्ष हो भन्ने कुरालाई म विश्वास गर्छु। तर जस्तो नेपालमा चाहिँ अब जस्तो गेजाजीले विश्वास गर्ने एउटा पद्धति, एउटा विधि, एउटा सिद्धान्त होला, मैले गर्ने अर्को होला। तर सरकारमा जाँदा चाहिँ यो दुवै पद्धतिलाई विश्वास गर्ने मान्छेहरूको कार्य सञ्चालन चाहिँ खासै जनताले एकदम यिनीहरू आए त्यसकारण यस्तो भयो, यिनीहरू आए त्यसकारण राज्य व्यवस्था यस्तो भयो भन्ने गरी कामहरू भएनन्। त्यसपछि म तपाईँहरूलाई के स्मरण गर्न चाहन्छु भने जस्तो 62-63 को आन्दोलनमा हामी हुँदाखेरि चाहिँ त्यति बेलाको नेतृत्वमाथि आम मान्छेहरूको जुन खालको अविश्वास थियो, जुन खालको उहाँहरूप्रति फ्रस्ट्रेसन थियो, आज जसरी मान्छेहरू राजनीतिक दल र दलका निश्चित नेताहरूलाई गाली गरिरहेको भेटिनुहुन्छ, 62-63 को आन्दोलन अगाडि पनि त्यसै गरी गालीहरू चाहिँ हामीले सुन्ने गर्थ्यौँ र मान्छेहरूमा त्यो बेला एक खालको आशा थियो, जस्तो आउने अर्को जेनेरेसनले गर्ला अथवा सडकमा नेतृत्व गरिरह फलानु फलानु आयो भने होला, अथवा त्यो हिंसात्मक अथवा एउटा सङ्घर्ष गरिरह माओवादीहरू आयो भने अर्को होला भन्ने एक खालको मान्छेहरूमा आशा थियो। आज आउँदा चाहिँ म मान्छेहरूमा त्यो पनि देख्दिनँ र मलाई के लाग्छ भने हामी जस्तो मेरो पुस्ता बाँचेको समयको यो एकदम ठुलो शीतलहरी हो जस्तो मलाई लाग्छ। किनभने म एउटा सङ्गठनमा छु, त्यो सङ्गठनप्रति आम मान्छेहरूको विश्वास त छैन छैन, तर त्यो सङ्गठनमा आबद्ध भएकै मान्छेहरूको पनि आफ्नै सङ्गठनप्रति खासै त्यो साङ्गठनिक जुन खालको बल हुन्छ नि, विश्वास हुन्छ नि, यो जस्तो मेरो पार्टीका हिसाबले कुरा गर्दा मेरो पार्टी सरकारमा छ अथवा मेरो पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षमा हुँदा मेरो पार्टीले यस्तो भूमिका निर्वाह गर्नेछ, सरकारमा हुँदा यस्तो निर्वाह गर्नेछ र हाम्रो जिन्दगीको सुख दुःखलाई हाम्रा पार्टीहरूले चाहिँ नेतृत्व गरेर सरकारमा जाँदा कुनै न कुनै परिणाम दिन्छन् भन्ने खालको आत्मविश्वास त्यो आम रूपमा गुम्दै गुम्दै गएको छ। र यो तिनवटा पार्टीको नेतृत्वले चाहिँ यो भुइँ तहमा भएको यस्ता खाले कुराहरू चाहिँ केही हिसाबले नसुनेको जस्तो, केही हिसाबले सुन्न नचाहेको जस्तो र सुन्यो भने एकदम नेग्लेक्ट गरेको जस्तो, यसलाई चाहिँ अनदेखा गरेको जस्तो, नसुनेको जस्तो गरेको छु। त्यसो भएपछि यो खालको परिस्थिति चाहिँ आजको एकदम धेरै मुख्य समस्या हो भन्ने मलाई लाग्छ। अब जस्तो संविधानको प्रस्तावनामा हेऱ्यो भने यति लामो छ, 3 पेजको छ संविधानको, हाम्रो संविधानको प्रस्तावना। त्यसले चाहिँ समाजमा भएका सबै खाले विभेदहरूको, गरिबीको, अनि 2007 सालदेखि चाहिँ त्यो लड्दै आएको आन्दोलनहरूको, त्यो सबैको चाहिँ सङ्कल्पलाई चाहिँ एकीकृत गरेर हामी यो सबै कुरा निरन्तर रूपमा हामी लाग्दै गएर यो हटाउँदै जानेछौँ। जस्तो तराईमा यस्तो छ, हिमालमा यस्तो छ, दलितहरूमाथि यस्तो छ, जनजातिहरूमाथि यस्तो छ, महिलाहरूमाथि यस्तो छ भनेर त्यो सबैको रिकग्नाइजेसन गर्दै संविधान लेखिएको छ। अनि फेरि दलहरूको, यो तिनवटा दलहरूको चाहिँ विधानहरूमा पनि जस्तो के छ भने आजको समस्या हामी जनताको तहमा जुन खालको छलफल भइरहेको छ त्यो सबै खाले लिखित चाहिँ छ, तर त्यो लिखितमलाई चाहिँ सत्तामा जाँदा, सरकारमा हुँदा चाहिँ त्यो सरकारको कार्यशैली, म अहिलेको तत्काल वर्तमान सरकारको मात्रै होइन कि त्यो विगतका थुप्रै सरकारहरूले चाहिँ यो बिर्सेको जस्तो महसुस चाहिँ हुन्छ। त्यसो भएपछि यो सबै भइसके पछाडि अनि हाम्रो परिणाम आउँछ कि आउँदैन भन्दा परिणाम आउँदैन। अनि परिणाम किन आएन भन्दा हामीले देख्दा सर्फेसमा चाहिँ अब यो दलीयकरण भनेर हामीले जुन देख्यौँ, म चाहिँ के भन्न चाहन्छु भने यो दलीयकरण होइन, म स्वर्गीय प्रदीप गिरीलाई स्मरण गर्दै यो दलहरू चाहिँ खास गरी गिरोहकरण, यो गिरोहगिरीमा गएका कारण चाहिँ त्यो दलीयकरण भनेर चाहिँ जस्तो हामी चाइना हेऱ्यौँ भने त्यो 1949मा चाहिँ कमरेड माओले चाहिँ न्यू चाइना भनेर घोषणा गर्नुभयो भनेर त्यहाँको मान्छेहरूले जसरी जस्तो त्यहाँको डेटाहरूले त्यहाँको सबै कुराले जस्तो 49 पछिको चाइना एउटा जस्तो माओले गरेको एउटा दलीयकरणको एउटा चाहिँ उदाहरण हो भने जस्तो 79 पछि तेङ सियाओपिङले गरे होला, जस्तो आज त्यसको नेतृत्व चाहिँ सी जिनपिङले गर्दैछन्। तर त्यो के हो त भन्दा त्यो त एउटा दलको एउटा भिजनका कारण त्यो मुलुक त्यहाँदेखि त्यहाँसम्म हिँडेको छ नि त। जस्तो मलेसिया भन्ने भने त्यही होला, सिङ्गापुर भन्यो भने त्यही होला। तर नेपालभन्दा चाहिँ यो दलीयकरण हुँदा के भयो भने अब आन्तरिक लोकतन्त्रको पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने चाहिँ जस्तो दललाई नेतृत्व गरिरहेको मान्छे दलको अध्यक्ष हो अथवा दलको एउटा निश्चित कमिटीहरू हुन्छ, तहगत कमिटीहरू हुन्छ। त्यो कमिटीमा चाहिँ जस्तो प्रधानमन्त्री बन्ने हो, जस्तो एक वर्षभित्र मेरो पार्टीको प्रधानमन्त्री सरकारमा हुनुहुन्छ, मेरो पार्टीको अध्यक्ष एक वर्ष सरकारमा हुनुहुन्छ भने के के कुरालाई प्राथमिकता दिने हो भनेर चाहिँ मलाई त्यो दलको कुनै बडीभित्र चाहिँ एकदम तहगत छलफल भएको, शिक्षाको विषयमा छलफल भएको, स्वास्थ्यको विषयमा छलफल भएको अथवा हाम्रो आजको समाजको समस्याका बारे छलफल भएको कुनै खासै त्यस्तो कङ्क्रिट छलफल भएर अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। जस्तो हाम्रो पार्टीभित्र हुँदैन, हाम्रो पार्टीभित्र भएको छैन। भयो भने पनि जस्तो को जाने मन्त्रीमा को जाने, जस्तो गेजाजीको चाहिँ अनुभव ज्ञान एउटा क्षेत्रमा छ भने मन्त्री अर्को क्षेत्रमा नियुक्ति भएर हुन्छ। त्यसपछि पार्टीमा हुने बित्तिकै, पार्टीको निश्चित बडीमा हुने बित्तिकै, सांसद हुने बित्तिकै, के हुने बित्तिकै ऊ अर्को क्षेत्रको चाहिँ एकदम कार्यकारी ठाउँमा गएको हुन्छ। भनेपछि यो सबै कुराहरूको तालमेल नमिलेका कारण चाहिँ नेपालमा दलीयकरणलाई हामीले यसरी बुझ्न बाध्य भयौँ जस्तो मलाई लाग्छ। जस्तो नेपाली अघि उहाँले भन्नुभयो केदार भक्त माथेमालाई चाहिँ हामी बारम्बार सम्झिन्छौँ। उहाँ चाहिँ आजको विभिन्न सङ्कटका विषयमा पनि सडकमै पनि आएर छलफल गरिरहनु भयो, भेटिनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा त त्योभन्दा पछाडि थुप्रै भिसीहरू नियुक्त हुनुभएको छ नि त, आज पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्छ। जस्तो भिसी नियुक्तिको 5 वर्ष कटेपछि चाहिँ एक दुईवटा इन्टरभ्यू दिने के पूर्व भिसीले, अनि यहाँ समस्या यस्तो छ उस्तो छ भन्ने। सो 5 वर्षसम्म उहाँले के के गर्नुभयो त, अथवा नियुक्ति दिनुभन्दा अगाडि 5 वर्षसम्म तपाईँले के के गर्नुहुन्छ भनेर त्यसको रिभ्यू गर्ने व्यवस्था, जस्तो एक एक वर्षमा गर्ने हो कि 6-6 महिनामा गर्ने हो कि, यस्तो खालको प्रावधानहरू पनि भएन। मलाई के लाग्छ भने हामीले अपनाएको, आज हामीले अवलम्बन गरेको यो संविधानदेखि आजको यो व्यवस्थाहरूमा काहीँ न काहीँ समस्या चाहिँ छ। व्यवस्थामा पनि समस्या छ, संविधानमा पनि समस्या छ र मुख्य समस्या चाहिँ यो चलाउने पार्टीहरूमा समस्या छ र पार्टीहरूको नेतृत्वमा समस्या छ। त्यसपछि आज के हो भने जस्तो शेरबहादुर देउवाले किन काङ्ग्रेस छोड्नुहुन्न भन्दा, होइन म सभापति छु, म सकिनँ, म बुढो पनि भइसकेँ, म प्रधानमन्त्री पनि भएको हो, सबै पदहरूमा पुगेँ, म अब हिँडेँ भनेर कोही नेता हिँड्ला आजको नेपाली समाजको भन्दा हिँड्दैन। तर हामीले उहाँलाई तपाईँले आजसम्म जे जे योगदान गर्नुभयो, अब तपाईँले विश्राम लिने हो, तपाईँका हरेक कुराले चाहिँ तपाईँका यही कारणले तपाईँले चाहिँ अब नेतृत्व गर्न मिल्दैन, हामी छौँ भन्ने खालको वातावरण चाहिँ भएन। किन भएन भने म यसो हेर्छु, पार्टीको विधानमा एकजना मान्छे कतिचोटि सभापति हुन पाउने हो, देशको संविधानमा एकजना मान्छे कतिचोटि प्रधानमन्त्री हुन पाउने हो अथवा मन्त्री नै हुन पाउने हो, यो कुरा चाहिँ स्पष्ट रूपमा उल्लेख गरेर नजाने हो भने चाहिँ हामी अझ सङ्कटमा फस्छौँ जस्तो मलाई लाग्छ। धेरै चाहिँ हामी दलीयकरण भयो भन्दा चाहिँ हामी शिक्षा क्षेत्रतिर गइरहेको हुन्छौँ नि त। अनि त्रिवी चाहिँ यति धेरै दलीयकरण भएर आज त्यो यति धेरै थिलो थिलो भएको छ। त्यस भएपछि नेतृत्व जस्तो त्यसमा नियुक्ति दिने दलले हो, नियुक्ति दिने शिक्षा मन्त्रालयले हो, नियुक्ति दिनेले किन नियुक्ति दिएको, नियुक्ति लिनेले किन नियुक्ति लिएको भनेर चाहिँ खासै काहीँ भन्न नपर्ने यस्तो पनि कुनै व्यवस्था हुन्छ। त्यसो भएर यो दलीयकरणले हामीलाई ओह्रालो बाटो लगेको छ। इन्स्टिट्युसनमा हुनेहरूले चाहिँ कति समाजलाई दिने, कति राष्ट्रलाई दिने भन्दा त्यो इन्स्टिट्युसन दोहन गरेर आफू कसरी अगाडि बढ्ने, नेपालको हदमा भन्ने हो भने जस्तो दलको विश्वासिलो पात्र कसरी, दलको निश्चित नेताको पात्र कसरी बन्ने भन्ने विषयमा हामी लाग्यौँ। त्यसो भएर हामीले परिणामहरू हात पारेनौँ, समाज त्यसो भएर फ्रस्ट्रेसनमा छ जस्तो लाग्छ मलाई।
राज्यको दोहन र चाहिँ दलीयकरण बिचको सम्बन्धमा चाहिँ यो सम्बन्ध कस्तो खाले सम्बन्ध हो?
अहिले हेर्दा चाहिँ के देखिन्छ भन्दा चाहिँ त्यो नेपालको सन्दर्भमा राजनीतिक पार्टीहरू भनेको त्यो राज्यको दोहन गर्नका लागि बनेका दोहनकारी निकाय जस्तोहरू भए सपोज होइन। अब यतिका जनप्रतिनिधिहरू आफ्नो ठाउँमा छँदैछन् होइन। त्यसपछि राजनीतिक पार्टीले विभिन्न राज्यका निकायदेखि सार्वजनिक संस्थानसम्म विभिन्न नियुक्तिहरू हुन्छन्। त्योदेखि त्यो गाउँमा चाहिँ त्यो उपभोक्ता समितिदेखि विद्यालय निर्माण समितिदेखि त्यो मन्दिर निर्माण समितिसम्म मन्दिर बन्ने भयो भने नेपालमा दलीय आधारमा निर्वाचन हुन्छ। उषाजीहरूलाई अझ बढी थाहा होला होइन। एउटा प्यानल कङ्ग्रेसको हुन्छ, अर्को प्यानल एमालेको हुन्छ, अर्को माओवादीको हुन्छ, अब त नयाँ नयाँ पनि आइसक्यो होइन, गठबन्धन पनि हुन्छ, नयाँ नयाँ पार्टीहरू पनि आइसक्यो होइन।
गठबन्धन पनि हुन्छ।
त्यस कारण त्यो तहसम्म पनि राजनीतिक आस्थाको आधारमा त्यो समिति बन्न अथवा निर्वाचन हुन आवश्यकता थियो कि थिएन, अथवा ती निकायसम्म तल्लो स्तरमा ग्रासरुट लेभलको अथवा ती लेभलसम्म पनि त्यो लेभलको आकर्षण हुनु आयो। त्यो त भोलिन्टियर जब हो सबै ठाउँमा होइन। त्यो लेभलको आकर्षण, आसक्ति, निर्वाचन होइन, गुट उपगुट गठबन्धन होइन, अनि त्यो चुनाव जित्नका लागि त्यो स्वस्थ अस्वस्थ प्रतिस्पर्धा आवश्यक किन पर्यो भन्दा चाहिँ कुनै न कुनै रूपमा केन्द्रीय तहदेखि अथवा सङ्घीय तहदेखि वडा तहसम्म जति पनि निकायहरू छन्, जति पनि ठाउँमा मान्छेहरू जान्छन्, त्यहाँ चाहिँ के भन्दा कुनै न कुनै नाममा, रूपमा वा आवरणमा त्यो राज्यको दोहन गरिने भयो अथवा राज्यको दोहन गर्नका लागि त्यहाँ पुग्नुपर्ने भयो। पुग्नका लागि के चाहियो भन्दा लोकतान्त्रिक सिस्टममा, मल्टिपार्टी सिस्टममा, पार्टी सिस्टम भयो भने पार्टीमा जोडिनु पऱ्यो होइन। पार्टीमा सपोज म कुनै होइन एउटा सार्वजनिक संस्थाको जीएम हुन चाहन्छु अथवा युनिभर्सिटीको उपकुलपति हुन चाहन्छु अथवा संवैधानिक निकायमा पुग्न चाहन्छु अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान चाहन्छु अथवा निर्वाचन आयोगमा जान चाहन्छु अथवा एम्बेसडर हुन चाहन्छु भने म के भन्दा पोलिटिकल पार्टीसँग जोडिनु पऱ्यो कि म राजनीतिक पार्टीमा आबद्ध भएर म यो देशलाई योगदान गर्न चाहन्छु, डेमोक्रेटिक सिस्टमलाई स्ट्रेन्थेन गर्न चाहन्छु भन्ने उद्देश्यले होइन कि मैले आफ्नो करियरको लागि, मेरो आफ्नो स्वार्थको लागि होइन, म राज्यको कुनै भूमिकामा गएर राज्यलाई दोहन गर्नको लागि त्यहाँ पुग्नुपर्छ भन्ने खालको ओरिएन्टेसन भयो कि त्यो के भन्दा सामान्य पार्टीका कार्यकर्तादेखि लिएर त्यो बौद्धिक व्यावसायिक सेक्टरका मान्छेहरूसँग पनि व्यक्तित्वहरू पनि यो खालको ओरिएन्टेसन भयो कि सपोज कुनै पोलिटिकल पार्टी कुनै एकजना व्यक्तिले भ्रष्टाचार गर्छ अथवा कुनै एकजना व्यक्ति होइन अपराधी हो, तिनीहरूलाई पनि राजनीतिक पार्टीले संरक्षण गर्ने भयो कि। किन भन्दा राजनीतिक पार्टीको दृष्टिकोणमा के लाग्छ भन्दा चाहिँ उसलाई मैले संरक्षण गरेँ भने भोट बढ्छ, मैले भोट पाउँछु अथवा म बलियो हुन्छु भन्ने लाग्छ। तर मलाई लाग्छ 1-1.5 वर्ष 2 वर्ष अगाडि कुरा होला होइन, नेपालको एकजना तौडनलको मान्छे थियो, अपराध गरेर जेलमा थियो, पछि उसमा चाहिँ राष्ट्रपतिबाट चाहिँ होइन आम माफी भयो। त्यो लेभलको मान्छेलाई आम माफी दिने कुरामा पनि पार्टीको नेता मात्रै प्रयोग भएन, पार्टी प्रयोग भयो, पार्टी सरकार मात्रै प्रयोग भएन, राष्ट्रपतिलाई समेत प्रयोग गरियो। त्यो खालको गलत संस्कृति र गलत अभ्यासलाई चाहिँ हामीले के भन्दा संस्थागत गर्दै आयौँ कि हामीले चाहिँ होइन। कुनै सपोज कुनै मान्छेहरूले अब होइन कुत्सित अभिप्रायले चाहिँ पार्टीमा प्रवेश गर्यो, मलाई यो ठाउँमा नियुक्ति चाहिन्छ, म यो भने पार्टीलाई यो गर्छु अथवा पार्टीलाई यदि चन्दा दिन्छु होइन, अहिले त झन् सबभन्दा सहिलो छ होइन, पार्टी चलाउन चन्दा चाहिन्छ होइन, चन्दा चलाउन के अरे पार्टी चलाउन चन्दा चाहिन्छ, चन्दा दिन पैसा भएको मान्छे चाहिन्छ होइन, पैसा भएको मान्छेले पार्टीमा अलिकति इन्भेस्ट गर्छ, अनि त्यसपछि इन्भेस्ट गरेर कुनै भूमिका गर्छ उसले रिटर्न खोजिहाल्छ होइन। र यसलाई पनि हामीले के भन्दा समाजले पनि स्वाभाविक रूपमा लिन थाल्यो, नागरिक समाजले पनि यसलाई स्वाभाविक रूपमा लिन थाल्यो, बौद्धिक प्राज्ञिक समुदायले पनि यसलाई स्वाभाविक रूपमा लिन थाल्यो। यसको बारेमा खबरदारी गर्ने निकाय नै भएन कि। र पार्टीभित्र पनि त्यो क्रिटिकल थिङ्किङ छैन। पार्टी नेताले भन्नुभयो, दाइले भन्नुभयो, बाले भन्नुभयो, भाउजूले भन्नुभयो, दिदीले भन्नुभयो, भाइले भन्नुभयो, सकियो। त्यसपछि अनि त्यो नै लालमोहर भइ नै हाल्यो। यो डेमोक्रेटिक सिस्टममा चाहिँ यो सिभिल सोसाइटी, क्रिटिकल थिङ्किङ होइन, क्रिटिकल मास बढी हुनुपर्ने हो र राज्यलाई, राज्यका निकायलाई, पोलिटिकल पार्टीलाई अनि पोलिटिकल पार्टीका लिडर्सलाई होइन, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राज्यका निकायहरूलाई, तल्लो तहसम्म वडा सदस्यसम्म, सामान्य प्रहरीको सिपाहीसम्मलाई पनि उत्तरदायी बनाउने कुरामा पनि तपाईँ हामीले कति मेहनत गऱ्यौँ, कति हामीले तपाईँ हामीले कति प्रयास गरिरहेछौँ। त्यो क्रिटिकल थिङ्किङ भएन, त्यसमा जति जति एक्टिभिजम हुनुपर्ने त्यो पनि भएन र पोलिटिकल पार्टीभित्र चाहिँ त्यसको बारेमा प्रश्न नै उठेन। यद्यपि उठ्दै नउठेको चाहिँ होइन, अब केही प्रश्न उठाउनु भयो, उषाजी त अहिले बाहिर जानुभयो, एउटा प्रश्न उठाउन साथ उहाँलाई पार्टीमै स्पष्टीकरण सोधियो होइन। त्यहाँ त अहिले हेर्दा त नेकपा एमालेमा त्यो फरक मतका लागि, त्यो क्रिटिकल मतका लागि त स्पेस नै भएको देखिन्न होइन। अब अरू पार्टीहरू पनि छन्, जस्तै नेपाली कङ्ग्रेस पार्टी छ, नेपाली कङ्ग्रेस पार्टीभित्र प्रश्न गर्ने स्पेस चाहिँ छ, त्यो प्रश्न गरेर पनि त्यो लिडरसिप चाहिँ जति उत्तरदायी हुनुपर्ने हो तर त्यति उत्तरदायी भएको चाहिँ देखिँदैन। बोल्न चाहिँ पाइन्छ तर सुनवाई हुँदैन होइन।
होइन, बोल्न मात्रै पार्दैन, त्यो सुनवाई पनि त हुनुभयो नि त। त्यो पोलिटिकल पार्टीलाई र पोलिटिकल पार्टीको लिडरसिपलाई उत्तरदायी बनाउनको लागि चाहिँ पार्टीका कार्यकर्ता, अब कार्यकर्ता भन्ने शब्द पनि कति उपयोगी, म चाहिँ सदस्य भन्छु, पार्टीको सदस्यहरूले होइन, कार्यकर्ता भन्न चाहिँ अलिक फरक खालको हुन्छ। यद्यपि यो कम्युनिस्ट पार्टीबाट आएको त क्याडर भन्ने शब्द होइन, फेरि यो अलिकति नेपालको कन्टेक्समा यो पार्टी सिस्टम हाबी भयो कि हुनुपर्ने चाहिँ गभर्मेन्ट हो, गभर्मेन्ट सरकार चाहिँ निर्वाचित हुन्छ, त्यो चाहिँ जनताप्रति बढी उत्तरदायी हुन्छ। नेपालमा के भन्दा सरकारलाई भन्दा पनि बढी प्राथमिकता हामीले पोलिटिकल पार्टीलाई दियौँ कि यो पोलिटिकल पार्टी भनेको चुनाव लड्ने जनतासँग जाने एउटा माध्यम हो, तर खास जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने सरकारले हो। तर यहाँ हामी कहाँ के देख्यौँ भन्दा सरकारभन्दा पनि सुपेरियर रोल चाहिँ पोलिटिकल पार्टीको नि भयो कि अहिले नै चुनाव भयो, तपाईँ हामीले सबले भोट हाल्यौँ, दुईवटा पार्टीको होइन, फर्स्ट पहिलो दोस्रो पार्टीको यति बलियो सरकार छ गणितीय दृष्टिकोणले, तर त्यो सरकारले निर्देश दिने फेरि अर्को संयन्त्र बनिरहेको छ कि मेरो विचारमा त्यो संयन्त्र जरुरी नै होइन। सरकार पो जनताप्रति उत्तरदायी भएर काम गर्ने हो त। पार्टीको तर्फबाट उहाँहरू चुनाव लड्नुभयो, पार्टीको घोषणापत्र थियो, घोषणापत्रको आधारमा चुनाव लड्नुभयो, अनि चुनावको परिणाम पनि आयो। अब के भन्दा जुन जुन पार्टीको जुन जुन घोषणापत्र हो हामीले भोट हाल्दा त त्यो घोषणापत्रको आधारमा हामीले पोलिटिकल पार्टीले भोट हाले हो नि त, त्यसको आधारमा राज्य सत्ता सञ्चालन गरे हुन्थ्यो नि त। तर हामी कहाँ के भन्दा त्यो सुपेरियर बडी चाहिँ पोलिटिकल पार्टी भयो कि यो पोलिटिकल पार्टीलाई सुपेरियर बडी बनाउने अभ्यास पनि राम्रो होइन। यो पार्टी सिस्टम चाहिँ अलिकति कम्युनिस्ट वामपन्थी पृष्ठभूमिबाट कम्युनिस्ट सिस्टममा चाहिँ अलिक बढी पार्टी सिस्टम बलियो हुन्छ, तर डेमोक्रेटिक सिस्टममा democratic party, liberal democratic party भनेको के भन्दा पार्टी बलियो होइन, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने हो। त्यो खालको सिस्टममा गयौँ भने पार्टीहरू यसरी हाबी हुन्थेन, पार्टीका नेताहरू हाबी हुन्थेन। अब प्रधानमन्त्री छ, प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुन्छ, उसले शपथ ग्रहण पनि त्यही गरेको हुन्छ, तर के भन्दा पार्टीको प्रधानमन्त्रीले पार्टीको सभापतिले निर्देशन दिन्छ अथवा पार्टीको पदाधिकारीले निर्देशन दिन्छ होइन। तर त्यो पार्टीको सभापति अथवा पार्टीको पदाधिकारीहरू त जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुँदैनन् नि त। जो जननिर्वाचित हो उनी उत्तरदायी हुन्छ, प्रधानमन्त्री उत्तरदायी हुन्छ, मन्त्री उत्तरदायी हुन्छ, मुख्यमन्त्री उत्तरदायी हुन्छ, प्रतिनिधि सभा सदस्य उत्तरदायी हुन्छ, राष्ट्रिय सभाको सदस्य उत्तरदायी हुन्छ, प्रदेश सभाको सदस्य उत्तरदायी हुन्छ, मेयर उत्तरदायी हुन्छ, वडाको सदस्य उत्तरदायी हुन्छ। किन भने उता के भन्दा जनतामा गएर चुनाव लडेर आएर जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने हुन्छ। तर पार्टीको पदाधिकारीको जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुँदैन। कुनै प्रक्रियाको आधारमा पार्टीको लिडरसिपमा आयो, तर उसले के भन्दा त्यो सुपेरियर बडी भएर सुपेरियर लिडर भएर चाहिँ उसलाई गर्ने खालको जुन यो पार्टीलाई हामीले बढी भूमिका दियौँ, महत्त्व दियौँ, यसको बढी भूमिका भएको कारणले गर्दा पनि कतिपय समय र सन्दर्भमा त्यो सरकारलाई समेत के भन्दा सुपरसेड गरेर त्यो खालको गर्ने जस्तो चाहिँ देखिन्छ। त्यस कारणले यो अलिकति यो क्रिटिकल पार्टीभित्र नि त्यो क्रिटिकल मास पार्टीभित्र पनि हुनु पऱ्यो, क्रिटिकल मास पार्टीभन्दा बाहिर पनि हुनु पऱ्यो। र नागरिक समाज, यद्यपि नेपालको नागरिक समाज र यो सञ्चार माध्यम भाइब्रेन्ट नै छ, भाइब्रेन्ट भएकै कारणले गर्दा पोलिटिकल पार्टीहरूको भण्डाफोर पनि गरेको छ, भ्रष्टाचारको पनि भण्डाफोर गरेको छ, सबै खालको भण्डाफोरहरू गरेको छ। आजकल चाहिँ अलिअलि कहिलेकाहीँ त्यो नेताहरूसँग कुराकानी हुने कुरा म पनि कहिलेकाहीँ कुराकानी छलफल भयो होइन, यसको बारेमा चाहिँ मिडियाले अलिक बढी क्रिटिसाइज गर्छ भने अलिकति त्यो मिडिया र सिभिल सोसाइटी अलिक बढी क्रिटिसाइज हुन्छ, यो निर्णय चाहिँ धान्न सकिन्न भन्ने चेतनाको विकास चाहिँ आजकल चाहिँ अलिअलि हुन थाले जस्तो देखिन्छ। जस्तै मेरो यो 3-4 महिनाको बिचमा 2-3 पल्ट यस्तै राउन्ड टेबल 2-3वटा पार्टीको नेताहरूसँग कुराकानी भएको थियो, यस्तो यस्तो कुरा छ, यस्तो छ भनेर मैले कतिपय कुरा थिएँ, होइन यो त अलिक जटिलै इस्यु छ, यो कुरा गऱ्यौँ भने त अब पिपुलले पनि प्रोटेस्ट गर्छन्, मिडियाले पनि प्रोटेस्ट गर्छ, सिभिल सोसाइटी इन्टेलेक्चुअल कम्युनिटीले पनि प्रोटेस्ट गर्छ, यो हदसम्म जानु हुँदैन भन्ने चाहिँ त्यो अलिअलि चेतनाको विकास चाहिँ अलि चाहिँ हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तर जति हुनुपर्ने त्यति चाहिँ छैन। त्यसको लागि चाहिँ हामीले अझै बढी खबरदारी होइन, पोलिटिकल पार्टी र राज्यलाई चाहिँ खबरदारी र डेमोक्रेटिक सिस्टम भन्दा नि मूल्य र मान्यताको चाहिँ पहरेदारी गर्ने हाम्रो भूमिका हो जस्तो लाग्छ।
हुन्छ, किन पार्टीभित्र, तपाईँको आफ्नो पार्टीभित्र लोकतान्त्रिकरणको काम यति गाह्रो भइरहेछ, के देख्नुहुन्छ तपाईँ? त्यो चुनौतीहरू के छ पार्टीभित्र?
जस्तो पार्टीभित्रको लोकतान्त्रिकरणको प्रश्न चाहिँ अब हामीले के भनेका छौँ, आम मान्छेसँग जनतासँग हामीले के प्रतिबद्धता गरेको हो भन्ने कुरा चुनावको बेला घोषणापत्र, अरू बेला विधान र देशको संविधान हो। योभन्दा बाहिर गएर पार्टीका नेताहरूलाई अथवा जो कसैलाई पनि करेक्सन गर्न, प्रश्न गर्न सकिँदैन जस्तो मलाई लाग्छ। तर पार्टीभित्र यो गणतन्त्र आएपछि चाहिँ अब खास गरी मैले चाहिँ यो एमाले र काङ्ग्रेस मात्रै हेरेको छु, किनभने काङ्ग्रेसको सङ्गठनिक शक्ति र एमालेको सङ्गठनिक शक्ति जुन छ यो चाहिँ आजको हाम्रो यो संविधान अनुसार चल्यो भनेदेखि चल्नुपर्छ भन्ने मेरो मान्यता किन रह्यो भने आफू दलको कार्यकर्ता भएको हिसाबले रह्यो। त्यसो भएपछि त्यसको आफ्नो नेकपा एमालेको विधानभित्र चाहिँ के छ भने हामी जुनसुकै महत्त्वपूर्ण निर्णय गर्नु पूर्व घनीभूत छलफल गर्नेछौँ, बहस गर्नेछौँ, कार्यकर्तासम्म जानेछौँ, कार्यकर्तामा गएर पुगेन भने जनतामा जानेछौँ भन्नेसम्म छ।
यो तान्दैौ न। यो
त्यसपछि मैले यही विधानमा टेकेर हाम्रो पार्टीको सचिवालयले गरेको निर्णयलाई चाहिँ प्रश्न गरे हो। यो प्रश्न फेरि त्यस्तो ठुलो जस्तो समाजले जति रिकग्नाइज गरेको छ हामीलाई प्रश्न गर्ने हाम्रो पार्टीको केन्द्रीय स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र मलाई के लागेको भने यसबाट पनि हाम्रो समाजको सङ्कट मापन चाहिँ गर्न सकिने रहेछ। सो नेकपा एमाले भित्र जसरी यो विषयलाई चाहिँ बोल्नै पाइँदैन त्यहाँ भने जसरी बाहिर जस्तो हल्ला छ त्यस्तो पनि होइन। तर जस्तो फेरि यो विषयमा आएको प्रतिक्रियाहरू सबै हेर्दा चाहिँ जस्तो यो निर्णयका विरुद्ध नेकपा एमालेका आधा मान्छे छन्, तर ती मान्छे बाहिर बोल्दैनन् भनेपछि नबोल्नु, चुप लाएर बस्नु भने त जे निर्णय हो त्यसलाई स्वीकारे अथवा त्यसलाई अझ समर्थन गरे पनि हो नि त। त्यसपछि नेकपा एमाले भित्रको आजको समस्या भने चाहिँ एमाले भित्रको मात्रै ठ्याक्कै यो पार्टिकुलर एमालेको समस्या होइन, आजको हाम्रो प्रणालीभित्रकै समस्या हो। किन यस्तो भयो? जस्तो पार्टी भनेको भन्दा पार्टी भने चाहिँ स्थायी कमिटी अथवा पार्टी भने सचिवालय, अनि सचिवालय भनेको भन्दा सचिवालयभित्रको नि एक दुईजना मात्रै भन्ने जस्तो देखियो नि त यो हाम्रो दान प्रकरणमा चाहिँ। त्यसो भएपछि अनि यो दान एक दुईजनाले गर्ने डिसिजनले चाहिँ आम मान्छेमा कस्तो सन्देश गयो भन्दा त यसले त राम्रो सन्देश त गएन। जस्तो आजको नेपालको मुख्य समस्या के हो भनेर भ्रष्टाचार हो भन्न चाहिँ कुनै रिसर्च कुनै डेटा चाहिन्छ जस्तो मलाई लाग्दैन। सबै ठाउँमा भ्रष्टाचार छ। त्यो वडाध्यक्ष पनि भ्रष्टाचार गरेन भने चाहिँ ऊ समाजमा त्यो वडाध्यक्षको फुली लाएर टिकेर हिँड्न गाह्रै छ क्या हाम्रो समाजमा। किनभने हामीले निर्वाचन प्रणालीलाई यस्तो महँगो बनाइदिएका छौँ। अनि निर्वाचन प्रणाली किन महँगो हुन्छ भने यो दलको नियुक्ति, यो विश्वविद्यालय, यो शिक्षा प्रणाली, स्वास्थ्य प्रणालीहरूले हामीलाई दलप्रति भोट हालौँ हालौँ भन्ने नै बनाएका छैनौँ। हामी फलानु नेता आउँछ, यस्तो आउँछ, जस्तो टिकट दिने व्यवस्था नै कस्तो भने कसले कुन नेतालाई जिताउनु पर्छ होइन कि कुनले टिकट दियो भने कसले जित्छ, कसले धेरै पैसा खर्च गर्न सक्छ, समाजमा कसले धेरै गाडी गुडाउन सक्छ, कसले धेरै मासु खुवाउन सक्छ, यस्तो कुरा नै स्थापित भएको छ। 40 सालदेखि 62 सालसम्म जस्तो जस्तो कुराहरू भयो त्यही अभ्यास त फेरि यो 63 पछि त्यस्तै दोहोरियो। जस्तो 12 वर्षमा 13वटा सरकार बन्यो भनेपछि जस्तो दलभित्र के छ भन्ने कुरा यो 12 वर्षमा 13वटा सरकारले चाहिँ निर्धारण गर्छ। अनि यो दल कस्तो हुनुपर्छ भन्ने विषयमा म नागरिक समाजको आदरणीय सर म्याडम सबैलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यो विगत केही वर्षमा चाहिँ नागरिक समाजको मा जो जो तपाईँहरू लाग्नु भएको छ काम त गरिराख्नु भएको छ, तर यसरी छलफल गरेर फेरि इस्यु उठाएर जाने वातावरण नभएर हो कि अथवा खास गरी चुनाव अनि सबै स्थानीय तहको पनि चुनावहरू भएको भएर पनि नागरिक समाजले कुन खालको भूमिका निर्वाह गर्ने भन्ने पनि अलमल पनि थियो होला। तर यो खालको छलफलहरू चाहिँ खास गरी नागरिक समाज पनि एउटा पार्टीको प्रधानमन्त्री हुँदा एक खालको एजेन्डा जस्तो, अर्को पार्टीको प्रधानमन्त्री हुँदा अर्को खालको एजेन्डा जस्तो किन देख्यो भने त्यो जस्तो नागरिक समाज पनि निरपेक्ष नन पोलिटिकल हुन त सक्दैन। त्यसपछि तर हाम्रो आवश्यकता के हो त आज भन्दा आज देखिएका सङ्कटहरू चाहिँ जस्तो तपाईँ हामीले छलफल गरेर मात्रै जस्तो दलभित्रै त्यो पुनर्संरचना नगरिकन दलकै यति धेरै दललाई सुशासनप्रति, पारदर्शिताप्रति, जवाफदेहिताप्रति चाहिँ एकदम धेरै विश्वस्त नबनाई त्यसको पुनर्संरचना नगरी चाहिँ यो दलीयकरण पनि रोकिँदैन र यो समाजले अपेक्षा गरेको जे अपेक्षा गरेको छ र जुन खालको निराशा छ यसलाई पनि चिर्न सकिँदैन जस्तो लाग्छ मलाई। र अन्तिम विकल्प भने चाहिँ फेरि पनि दल नै हो। दलको विकल्प भनेको अर्को राम्रो, अर्को जवाफदेही, अर्को पारदर्शी दल नै हो, मलाई त्यस्तो लाग्छ।
विदेशमा के भन्दा पार्टीको सदस्य भए पनि ऊ पार्टीको सदस्य हुन्छ, तर उसले सँगसँगै काम पनि गर्छ। कि उसले युनिभर्सिटी पढाउँछ, कि उसले उद्यम गर्छ, कि उसले जब गर्छ, उसले के गर्छ, उसले काम पनि गर्छ, ट्याक्स पनि तिर्छ। बाँकी रहेको टाइममा मात्रै उसले पार्टीमा काम गर्छ। र पश्चिमा अभ्यासलाई हेर्ने हुन्छ त सब तपाईँ सबै जानकार हुन्छ, मैले खालि रेफरेन्सको लागि यो कुरा राखेको। र पश्चिममा चाहिँ के भन्दा विकडेजमा उनीहरूले काम गर्छन्, पार्टीको काम गर्ने भनेको उनीहरूले विकेन्डमा मात्रै हो। उनको पार्टी स्कुल पनि विकेन्डमा पार्टी स्कुल हुन्छ, पार्टीको एक्टिभिटी पनि उनीहरूको विकेन्डमा हुन्छ। उनीहरू विकडेजमा उनीहरू काम गर्छन् होइन, सप्ताहन्तमा मात्रै उनीहरूले पार्टीको काम गर्छन् अथवा अरू समाज अरू काम गर्छन्। उनीहरूले काम पनि गर्छन्, उनीहरूले ट्याक्स पनि तिर्छन् होइन। हामी कहाँ त के भन्दा पार्टी सदस्य भएपछि हामी कहाँ कामै गर्नु परेन, फुल टाइमर भयो त्यो चाहिँ, उसले काम पनि गर्दैन, होइन, राजधानीमा बसेकै छ, ट्याक्सी चढेकै छ, रेस्टुरेन्टमा गएकै छ, वेल ड्रेस भएर हिँडेकै छ, मोबाइल चलाएकै छ, होइन, डेटा हालेकै छ, देश विदेश हिँडेकै छ, होइन, पार्टीको प्रोग्राममा बाहिर जाने ऊ प्लेनमै जान्छ, एयरपोर्टमा गाडी नै लिन आउँछ। त्यो आम्दानीको स्रोत के हो त? पार्टीको सदस्य भएपछि कामै नगर्ने, पार्टीको सदस्य हो ल ठिक छ, हप्तामा 4 दिन काम गरेर 3 दिन पार्टीलाई देऊ, अथवा 5 दिन काम गरेर 2 दिन पार्टीलाई देऊ, काम पनि गर होइन, आफ्नो परिवार पनि पाल्नु। फेरि हाम्रो नेपाली सोसाइटीमा हामी करिब 3 पुस्ता एउटै फ्यामिलीमा हुन्छ, बुवा आमा हुनुहुन्छ, आफ्नो परिवार हुन्छ, अनि बच्चा बच्ची पनि हुन्छ। यसको हिसाबले होइन बुवा आमालाई पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि औषधि उपचार गर्नुपर्ने समय हुन्छ, आफ्नो छ आफू हेर्नु पऱ्यो, बच्चा वाइफ पनि भइहाल्यो सँगसँगै, फेरि आफ्नो बच्चा बच्चीले पढाउनु पनि पर्ने छ। एभरेजमा पनि हेर्दा कम्ती काठमाडौँ बस्नु पऱ्यो भने
हस्बेन्ड पनि हुन्छ।
हस्बेन्ड अथवा वाइफ दुवै हुन्छ होइन। अब त्यो आखिर आम्दानी त चाहियो नि त, इन्कम त हुनु पऱ्यो नि त, काम त गर्नु पऱ्यो नि त। काम नगरिकन पैसा कसरी आइरहेछ त? कि नेताकोमा माग्न जानु पऱ्यो? ल मानौ ल नेताले पनि दिने भने नेताले पनि कोहीसँग माग्ने होला, नेताले पनि काम गर्ने त होइन, नेताले पनि कोहीसँग माग्नै पर्ने होला। त्यसले हामी कहाँ यो पार्टी सिस्टम हाबी, पार्टीमा पार्टीको सदस्यहरू बढी र पार्टीका नेतादेखि सदस्यसम्म कसैले कामै गर्नु नपर्ने, यो सिस्टमले नै, यो पार्टी सिस्टमले नै हामीलाई करप्ट बनायो कि। यदि नेताले कार्यकर्ता पैसा दिनुपर्ने हो भने पनि नेताले त कि करप्सन गर्नु पऱ्यो कि व्यापारीसँग पैसा माग्नु पऱ्यो, सिस्टम नै करप्ट भयो नि त यो त।
यही पृष्ठभूमिमा
त्यही यसको बारेमा चाहिँ अझै प्रश्न उठाउनु पर्ने भयो।
जनताले यी दललाई विश्वास नगर्नुका प्रमुख कारणहरू के के होला? किन जनताले यो दललाई विश्वास गर्नु नसक्या होला? दलले नियुक्ति गरेको मान्छेलाई पनि त जनताले विश्वास गरे हुन्थ्यो, तर जनताले विश्वास गरिरहेको छैन। यो पार्टी यिनीहरूको आन्तरिक लोकतन्त्र, यो पृष्ठभूमिमा चाहिँ मैले तपाईँलाई प्रश्न सोधेँ।
यसको म चारवटा उदाहरणबाट आफ्नो कुरा राख्न चाहन्छु। चारवटा उदाहरण चारवटा पार्टीबाट। एक, अहिले संसदमा सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, अहिले रुलिङ पार्टी पनि हो, जसको नेता र पूर्व गृहमन्त्री बालकृष्ण खाँड होइन, नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा मुद्दा चलिरहेछ र उहाँलाई पार्टीले अहिलेसम्म सस्पेन्ड गरेको छैन। एक, नेकपा एमाले उषाजी यहीँ हुनुहुन्छ केन्द्रीय सदस्य, त्यो पार्टीको सचिव टोपबहादुर रायमाझी उही काण्डमा अहिले उहाँ पूर्वपक्षको लागि उहाँ जेलमै हुनुहुन्छ, हिरासतमै हुनुहुन्छ। रुलिङ पार्टी संसदको दोस्रो ठुलो पार्टी। अब जाउँ तेस्रो पार्टी नेकपा माओवादी। नेकपा माओवादीबाट निर्वाचित भएका उपराष्ट्रपतिका सल्लाहकार र पूर्व सभामुख होइन, सुन स्मग्लिङ काण्डमा जेल बस्नुभयो, हिरासतमा हुनुभयो। उसको छोरा त भर्खर अस्ति 2-3-4 दिन अगाडि छुट्यो क्यारे, उहाँलाई हिरासतमा बस्नुभयो, केस चलिरहेछ। चौथो, पुराना पार्टी भ्रष्ट भए, पुराना पार्टीले कुशासन गरे, पुराना पार्टीको विरुद्धमा चाहिँ होइन नयाँ पार्टी आयो, वैकल्पिक राजनीति, हामी सुशासन भ्रष्टाचार मुद्दा भनेर ठुलो चर्चा बहस होइन का साथ नयाँ पार्टी आयो। नयाँ पार्टीका सभापति अनि सहकारी ठगी प्रकरणमा अहिले हिरासतमा हुनुहुन्छ। मलाई लाग्छ तपाईँको प्रश्नको उत्तरको लागि यी चारवटा उदाहरण मात्रै काफी छन्। यद्यपि यसको गऱ्यो भने यसको सबै लिस्टमा यसको खण्डकाव्य हुन्छ, सम्भवतः महाकाव्य नै हुन्छ होइन। यी चारवटा उदाहरण सेयर गरेपछि राजनीतिक दलप्रति चाहे नयाँ हुन् चाहे पुराना हुन्, जनताको वितृष्णा किन छ भनेर चाहिँ यहीँबाट सुरु हुन्छ। ल मानौ कुनै ए भन्ने पार्टीको नेतादेखि कार्यकर्तासम्म, पार्टीको नेतादेखि पार्टीको सदस्यसम्म कुनै अभियोग लगाइसकेपछि त सबैभन्दा पहिला एक्सन लिनु त पोलिटिकल पार्टीले हो नि। यदि कुनै पनि पार्टीको सदस्य नेतादेखि सदस्यसम्म भनेको छु मैले, नैतिक रूपमा आचरण गिरेको होइन, चाहे त्यो भ्रष्टाचार गरोस्, चाहे चाहिँ कमिसनका होस्, चाहे बहुविवाह गरोस्, चाहे चाहिँ घरेलु हिंसा होस्, चाहे के गरोस् होइन, नैतिक पतन हुने काम गरेपछि त ऊ त समाजको उदाहरणीय व्यक्तित्व हो नि त। यदि नैतिक पतन हुने र सार्वजनिक छवि बिग्रेपछि त सबैभन्दा पहिला एक्सन लिनु त पार्टीले हो नि त। र कतिपय सन्दर्भमा पोलिटिकल पार्टीका नेताहरूको के भाषण सुन्छु भन्दा होइन, अहिले त अभियोग मात्रै लागेको हो, अनि सुप्रिम कोर्टबाट प्रमाणित भएपछि पार्टीले कारवाही गर्छ भन्नुहुन्छ कि पार्टी भन्नाले न्यायालयबाट दोषी ठहर गरेपछि पार्टीले कारवाही गर्नै पऱ्यो भने त्यसपछि त जेल जानु पऱ्यो। पार्टीले कारवाही गर्ने हो भने त प्रश्न उठेपछि कारवाही गर्नु पऱ्यो नि त, अथवा जुडिसियल प्रोसेस हुँदासम्म पार्टीले कम्ती सस्पेन्ड गर्नु पऱ्यो नि त। एक एक्स भन्ने व्यक्तिको बारेमा यसरी सार्वजनिकमा चाहिँ प्रश्न उठ्यो, यसरी चाहिँ होइन अदालतमा चाहिँ प्रश्न उठिरहेको छ, अभियोग छ, यो अभियोगको किनारा नलाग्दासम्म यो हाम्रो पार्टीको सदस्य रहँदैन। कम्ती त्यति नैतिक अधिकार त पोलिटिकल पार्टीमा हुनु पऱ्यो नि त। त्यति पनि नैतिक अधिकार पोलिटिकल पार्टीमा हुँदैन भने त्यो पार्टी भनेर जनतासँग जाने कसरी? अनि तपाईँहरूले नमस्कार गर्ने कसरी?
तपाईँले भोट हाल्ने कसरी र तपाईँले भोट हाल्ने किन? प्रश्न र बहस त्यहाँबाट पनि सुरु गर्नुभयो। त्यस कारणले यसमा सबैभन्दा बढी प्रश्न पोलिटिकल पार्टीलाई गर्नुपर्छ, पोलिटिकल पार्टीको पनि वर्चस्वशाली नेतृत्व पङ्क्तिलाई गर्नुपर्छ, किन प्रोटेक्सन त उनीहरूले हो नि त। कतिपय पोलिटिकल पार्टी जस्तै उषाजीले कुरा उठाउनु भएको छ, विद्याजीले कुरा उठाउनु भएको छ एमाले, जस्तै नेपाली कङ्ग्रेसभित्र गगनजीले, महामन्त्री गगनजीहरूले उठाइरहनु भएको छ, विश्वजीहरूले, प्रकाश शर्माहरूले प्रश्न उठाइरहनु भएको छ, प्रश्नहरू उठाइरहनु भएको छ उहाँले, जबकि उहाँ त पार्टीको पदाधिकारी हो, सभापतिभन्दा पछाडिको कार्यकारी अधिकार पनि उहाँलाई छ होइन। तर उहाँहरूले पनि किन पार्टीको महामन्त्री भएर पनि पार्टीमा नोट अफ डिसेन्ट लेख्नुपर्ने अवस्था छ, तर उहाँले भनेको कुरा चाहिँ पार्टीमा लागू गराउन सक्नु भएको छैन। यो त यस्तो वर्चस्वशाली समूह छ कि त्यहाँ जतिसुकै प्रश्न उठे पनि बोल्न पाइन्छ तर सुनवाई हुँदैन, कुरा राख्न पाइन्छ तर निर्णय हुँदैन, निर्णय हुन्छ कार्यान्वयन हुँदैन। त्यसैले यो पोलिटिकल पार्टीभित्रको जुन यो सिन्डिकेट छ नि है, यति अनुत्तरदायी लिडरसिप छ नि, त्यो त अनुत्तरदायी भएर यस्तो भएको हो नि त। यदि उत्तरदायी लिडरसिप भएको भए, यदि उत्तरदायी पोलिटिकल पार्टी भएको भए है, तपाईँ हामीले सुन्छौँ नि विदेशमा सानो होइन आधा घन्टा ट्रेन लेट भयो भने चाहिँ त्यहाँको यातायात मन्त्रीलाई राजीनामा दिएको त हामीले पढिरहेछौँ त। यदि त्यस्तै सिस्टम हुने भएदेखि नेतालाई के लाग्छ भन्दा यदि मैले राम्रो काम गरिनँ भने चुनाव हार्छु, चुनाव हारे मैले लिडरसिप छोड्नुपर्छ भन्ने भयो भने जनताप्रति नेतृत्व उत्तरदायी हुन्छ। यहाँ त के भन्दा मैले जे गरे पनि हुन्छ, जनताप्रति उत्तरदायी नहुने, मैले जे गरे पनि हुन्छ भने पार्टीमा त गिरोहलाई नियन्त्रण गर्ने, गिरोहलाई नियन्त्रण गरेपछि आफू लिडरसिपमा रहिरह्यो, लिडरसिपमा भएपछि जे पनि गरे हुन्छ भन्ने भयो कि। यदि नेपाली कङ्ग्रेसमा, नेकपा एमालेमा, माओवादीमा, नयाँमा, पुरानामा पार्टीमा लिडरसिप जनताप्रति उत्तरदायी हुनु पर्ने भएको भए त जुन दिन प्रश्न उठ्छ त्यही दिन राजीनामा गर्नुपर्छ नि त उसले। त्यस कारणले त्यो जब नैतिक पतन हुने अथवा भ्रष्टाचारको मुद्दामा लाग्ने अथवा कतिपय सार्वजनिक रूपमा प्रश्न उठेपछि राजीनामा गर्न बाध्य बनाउने खालको सिस्टम बनाइयो भने पनि बनाउन सकियो भने यसको लागि मलाई थाहा छ यो धेरै चुनौतीपूर्ण छ, कठिन छ, तर बृहत नागरिक आन्दोलन गरिरहेछ होइन, नेपालको सार्वजनिक सञ्चार माध्यम गरिरहेछ, हामीले पनि लेखिरहेको छौँ, बोलिरहेछौँ होइन, पाएको प्लेटफर्ममा हरेक ठाउँमा भनिरहेछौँ होइन, बौद्धिक समुदाय भेट्दा पनि भन्छौँ, मिडियाका साथीहरूसँग भन्दा पनि भनेको छौँ, लेखेको पनि छौँ, नेताहरूसँग भेटेको बारेमा तपाईँहरू यस्तो यस्तो बारेमा छ है, तपाईँहरू यस्तो नगर्नु यस्तो गर्नु त्यहाँ पनि भनिएको छ होइन। तर पनि के भन्दा त्यसको सुनवाई चाहिँ हुँदैन। यदि उत्तरदायी हुने भएको त्यसको सुनवाई हुन्थ्यो, उत्तरदायी नहुने भएको कारणले गर्दा तपाईँहरूको आन्दोलन पनि अरण्य रोदन भएको छ, मेरो आर्टिकल र इन्टरभ्यू पनि अरण्य रोदन भएको छ, अनि उषाजीहरूले पार्टीमा राख्ने कुरा पनि अरण्य रोदन भएको छ, अनि गगनजी विश्वजीहरूले पार्टीको बैठकदेखि पदाधिकारीको बैठकसम्म राख्ने र सभापतिसँगको 1-to-1 meeting पनि अरण्य रोदन मात्रै भइरहेछ कि कुरा चाहिँ उठिरहेछ तर सुनवाई चाहिँ भइरहेछ।
दलीयकरणबाट अगाडि दलालीकरणको स्थितिमा पुगिसकेका छौँ हामी र राजनैतिक दल पनि दल नभएर गिरोहमा गइसकेको अवस्था देखिन्छ। यसको लागि तपाईँहरूले पार्टी नै रिफर्म गर्न सक्नुहुन्छ उषाजी कि हामीले अब सडकमा सबै मिलेर आन्दोलन गर्ने होला त?
सबै मिलेर सडकमा आन्दोलन गर्छु भनेर मात्रै आन्दोलन हुँदैन। अनि गर्दिनँ भनेर जस्तो म आन्दोलन रोक्छु भनेर पनि आन्दोलन रोक्न सकिँदैन। जस्तो पञ्चायत विरुद्धको आन्दोलन नै सक्थे, रोक्छु भनेर रोकिन्थ्यो भने त्यो आन्दोलन रोकिन्थ्यो। अस्ति यो राजा ज्ञानेन्द्रले, अन्तिम राजा ज्ञानेन्द्र शाहले पनि यो आन्दोलन त रोक्न प्रयास त गर्नुभएको थियो, तर रोकिएन। अहिलेको दल विरुद्धको अथवा अहिलेको हामी जे कुरा गरिरहेछौँ यो चाहिँ मलाई के लाग्छ भने यो दलीय प्रणालीमाथि प्रश्न होइन कि आजका दलहरूमाथि प्रश्न हो। म एमाले भए भएर म एमालेको रिफर्म हुनुपर्छ, एमालेको रिफर्म गरिन्छ र एमाले नै आजको हाम्रो जुन अपेक्षा छ यो अपेक्षा सम्बोधन गर्न पर्छ, गर्ने बाटोमा म लाग्छु भन्ने प्रतिबद्धता मेरो हो, सार्वजनिक रूपमा पनि त्यही हो, म गर्छु। तर यो भन्दा जस्तो एमालेको लिमिटेसन्स यो भयो, कमजोरी यो भयो, अब त्यसकारण हामी आउँछौँ भनेर सडकले अथवा जुनसुकै प्रोसेसबाट अर्को दल आउँछ भने त्यो पनि एउटा राजनीतिक प्रणाली, एउटा विकासको प्रणाली, राजनीतिक प्रणालीभित्रको एउटा प्रणाली हो भनेर तपाईँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर आजको सन्दर्भमा हेर्दा चाहिँ जस्तो म पोहोरसम्म चाहिँ के भनिरहेको थिएँ भने नेपाली काङ्ग्रेसले पनि सुशासन, अलिकति सुशासनको क्षेत्रमा, अलिकति विकासको क्षेत्रमा जस्तो हाम्रो देशलाई कस्तो विकास चाहिएको हो त्यसलाई अलिक प्राथमिकीकरण गरेर काङ्ग्रेस चलोस्, नेकपा एमाले पनि अलिकति काङ्ग्रेससँग प्रतिस्पर्धा गरोस्, जस्तो काङ्ग्रेसले पो जनमत आफ्नो पक्षमा पार्छ कि भनेर काङ्ग्रेस एमालेको कम्पिटिसन होस् र यो दुइटै पार्टीको रिफर्म भएर जाँदाखेरि चाहिँ यो वरिपरि भएका अरू पार्टीहरू चाहिँ यो पार्टी वरिपरि आउँछन् अरू यो बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा भइरहेको छ भन्ने कुरा सम्भावनाहरू देख्थेँ। अहिले आउँदा चाहिँ अहिले हामी जुन ठाउँ मैले अघि नै भनिसकेँ, यो चाहिँ दलहरूप्रतिको वितृष्णाको अन्तिम बिन्दु जस्तो हुन्छ नि, सबैतिरबाट, जस्तो नागरिक समाजप्रति पनि खासै आश नभए जस्तो कि हुँदा हुँदा दलहरूप्रति त छैन, दलहरूप्रति मात्रै होइन कि यो सधैँ देखिने पत्रकारका अनुहार, सधैँ देखिने कलाकारका विश्लेषकका अनुहार हुन्छ नि, यी 20 वर्षदेखि एउटै कुरा भनिरहेछन्। आज हाम्रो नेपालको सन्दर्भमा चाहिँ एकदम दलहरू यसो गर्दैछन् है भनेर भयङ्कर सुनिने राजनीतिशास्त्री को हो त? राजनीतिक रूपमा यिनीहरूले यसरी बाटो बिराएका हुन् भनेर एकदम सुनिने को हो त? जस्तो समाजमा यस्ता यस्ता सङ्कट आउँदैछ भनेर सुनिने समाजशास्त्री को हो त भन्दा हामीले 20 वर्ष जे अभ्यास गऱ्यौँ यसले चाहिँ समाजशास्त्रीलाई समाजशास्त्री जस्तो बनाइदिएन। त्यो त नेताको ढोका ढुकेर केही न केही नियुक्ति खान पर्यो। त्यसो भएपछि मैले भनेको हामीले 20 वर्षमा गरेको जे अभ्यास हो त्यो अभ्यासले जन्माउने भनेको त यही कहीँ राजदूत, कहीँ त्यो हुन्छ नि जिएम, अनि यस्तै भिसिसिसी, यसो रजिस्ट्रार, रेक्टर त्यहाँसम्म। अनि उसले के दिनुपर्छ भन्दा उसले दिनुपर्ने खासै हाम्रो दलहरूलाई, अन्तत दलहरूलाई भनेको मतलब सरकारलाई हो कि दलहरूलाई चाहिने कुरा त सरकारलाई चाहिने हो नि त। दल त ऊ नेकपा एमाले काङ्ग्रेस जस्तो दल त आजका भोलि फ्याट्ट सरकारमा गइरहेको हुन्छन्। त्यस भएपछि यिनले दिने रिजल्ट आज दिएको जे रिजल्ट हो, हामीले जस्तो विधि अप्नायौँ यो 20 वर्षमा, त्यसको रिजल्ट यो अन्तिम अन्तिम बिन्दुमा छ जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने यो सबै कुरा जस्तो पादरी विश्वमा हुन्छ नि, ठुला ठुला पद ओगटेका तानाशाह सबैले अन्तिममा घुँडा टेकेका छन् कि जस्तो अन्तिम सत्य मैले बोलेको कुरा हो भन्नेहरू सबैले घुँडा टेकेका छन्। समयलाई एडजस्ट गर्दै आजको समस्यालाई चाहिँ सम्बोधन गर्दै जान नसक्ने दलहरू सकिन्छन् नि, त्यसमा म छु भनेर त्यो दल चाहिँ भयङ्कर ठुलो भइरहेको छ भन्ने मलाई लाग्दैन। र म जुन दलमा छु त्यो दलको रिफर्म नै हाम्रो भविष्य हो भन्न चाहन्छु।
हुन्छ, राज्यको गैरदलीयकरणको लागि राष्ट्रपतिलाई गैरदलीय मान्छे नियुक्त गर्ने अथवा राष्ट्रपतिमा गैरदलीय मान्छे पुर्याउने, जो दलको सदस्य नभएको मान्छे समाजले सम्मानित गरेको मान्छेलाई पुर्याउने, ताकि त्यो एउटा संवैधानिक पद हो, अभिभावकको पद हो, त्यो चाहिँ राजनीतिकको बाजनमा र यो भागभण्डामा नआओस् र त्यसको गणतन्त्रको साख नगिरोस् भनेर एउटा चाहिँ राष्ट्रपतिको कुरा छ। एउटा चाहिँ स्थानीय निकायमा चाहिँ जुन अरू देशहरूले अभ्यास गरेको छ, भारतमा पनि त्यो अभ्यास छ, नेपालको संविधानले पनि त्यो स्पेस हामीलाई दिन्छ र हामीले अहिले गैरदलीय स्वतन्त्र उम्मेदवारले जितेको पनि देखिरहेछौँ हामीहरू। नागरिक प्राइमरी अथवा नागरिक सभा गरेर स्थानीय तहमा चाहिँ गैरदलीय तरिकाले साझा हिसाबले सबै मान्छेहरू जम्मा भएर चाहिँ गैरदलीय नेतृत्व, स्वतन्त्र नेतृत्व चुन्ने यी दुईवटा विकल्प गैरदलीयकरणको लागि छन्। तपाईँले यो विषयमा कसरी सोच्नु भएको छ?
यसको पनि दुईवटा उदाहरणबाट कुरा राख्न चाहन्छु म। मैले राजनीतिक पार्टीहरूको बारेमा यति धेरै प्रश्नहरू उठेको कारणले गर्दा मैले 1.5-2 महिना अगाडि यो राजनीतिक पार्टी विघटन गर्ने कि विनिर्माण गर्ने भन्ने एउटा आर्टिकल लेखेको थिएँ। मेरो विचारमा सुधारको पर्याप्तै छैन उषाजी, सुधार गरेर हुँदैन, पुनर्संरचना पनि गाह्रो भइसक्यो अब चाहिँ,
त्यस्तो भएको छ।
होइन? सक्नुहुन्छ तपाईँहरू विनिर्माण नै गर्नुहोस्, डिकन्स्ट्रक्सन नै गर्नुपर्छ मेरो विचारमा त। यदि डिकन्स्ट्रक्सन भएन भने अहिले पनि जति मेन स्ट्रिम पोलिटिकल पार्टीहरू छन् तिनी चाहिँ विघटन हुन्छन्। विघटन पोलिटिकल पार्टीले घोषणा गर्नु पर्दैन, शेरबहादुरले, केपी ओलीले, प्रचण्डले घोषणा गर्नु पर्दैन, जनताले नै विघटन गरिदिन्छ। किन समर्थन नभएपछि त विघटन वा सोचेर हुन्छ नि त। किन त्यो लेभलसम्मको प्रश्न, त्यो लेभलसम्मको वितृष्णा, त्यो लेभलसम्मको आक्रोश, त्यो लेभलसम्मको असन्तुष्टि जनतामा सिर्जना भइसकेको छ। त्यसैले अब पनि पोलिटिकल पार्टीहरूले त्यो सोचेनन् भने यसको बारेमा गम्भीर परिणाम। मैले यो भन्दै गर्दा के फेरि मैले के भन्दा यो राजनीतिक पार्टीको बारेमा मेरो प्रश्न हो, तर राजनीतिक पार्टी प्रणालीको बारेमा, लोकतान्त्रिक प्रणालीको बारेमा प्रश्न होइन। फेरि मल्टिपार्टी सिस्टममा, लोकतान्त्रिक प्रणालीमा एउटा क भन्ने पार्टीको विकल्प हुनसक्छ, क को विकल्प ख हुन्छ, ख को विकल्प ग हुन्छ, ग को विकल्प घ हुन्छ, अथवा क ख ग घ चारवटा पार्टी नालायक भयो भने अर्को आउँछ, नयाँ पार्टी आउँछ। किनभने मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा पार्टीको चाहिँ विकल्प हुँदैन। यसको के उदाहरण दिन्छु भन्दा जस्तै अहिले हामीले यो सर्वाधिक चर्चाको विषय होइन, अब अमेरिकाको रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प अहिले राष्ट्रपति भए होइन, संसारभरि उनको बारेमा आलोचना पनि भएको छ होइन, समर्थक पनि त्यतिकै छन्, अमेरिकै त्यतिकै रहेछन् होइन, चुनाव पनि जिते उनले होइन, अनुदारवादी छन्, राष्ट्रवादी छन् होइन, महिलाप्रतिको दृष्टिकोण राम्रो छैन, के छैन, सारा कुरा छन्, स्त्री दोषी छन्, सारा छन्, त्यतिका त केस नै छ उनको होइन। तर डिस्पाइट that American पिपुलले त राष्ट्रपति बनायो राष्ट्रपति मात्रै बनाएनन् कि उसको त्यहाँ सिनेटमा पनि मेजोरिटी भयो। अहिले भर्खर दुई घन्टा अगाडिको अपडेट थियो, कङ्ग्रेसमा पनि रिपब्लिकनको फर the first time राष्ट्रपति सिनेटमा पनि मेजोरिटी र रिपब्लिकन हाउस कङ्ग्रेसमा पनि मेजोरिटी भएको त लामो करिब 30 वर्ष पछाडि भयो होइन। अहिले चाहिँ त्यो तपाईँ हामीले को विचारमा हेर्दा हामी सबै लिबरल स्कुल अफ थट्समा बिलोङ गर्ने भयो हुनाले सबै हिसाबले चाहिँ ट्रम्प उपयुक्त पात्र होइनन् जस्तो लाग्छ मलाई। आलोचना पनि त्यतिकै छ, हामी धेरैले टिप्पणी गरिरहेछौँ, धेरै क्रिटिकल लेखिरहेछौँ, ट्विटर गरिरहेछौँ, आर्टिकल लेखेको छौँ, ऊ पनि गरिरहेछौँ। तर रिपब्लिकन पार्टी त्यही पार्टी हो अमेरिकाको हिस्ट्रीको सबैभन्दा सफल र प्रगतिशील राष्ट्रपति अब्राहम लिङ्कनको पार्टी पनि हो। रिपब्लिकन पार्टी भन्दा ट्रम्पको पार्टी होइन त, अब्राहम लिङ्कनको पार्टी हो। किन त पोलिटिकल पार्टीभित्र के भन्दा कहिले चाहिँ अब्राहम लिङ्कन पनि त्यही पार्टीको नेता हो, उहाँले नै बनाएको रिपब्लिकन पार्टी। तर त्यही पार्टीमा के भन्दा ट्रम्प जस्तो मान्छे पनि आउँदो रहेछन्। त्यही त पोलिटिकल पार्टीमा कहिलेकाहीँ त्यस्तै पात्रहरू आउँछन् लिडरसिपमा। तर त्यसको अर्थ होइन कि पार्टी सिस्टमै खराब, पार्टी नै खराब भन्ने होइन। तर त्यस्तो लिडरसिप आएपछि पार्टीभित्रैबाट करेक्सन प्रारम्भ हुनु पर्यो। त्यो नेपाली कङ्ग्रेसमा पनि हुनु पर्यो, त्यो नेकपा एमालेमा पनि हुनु पर्यो, त्यो माओवादीमा पनि हुनु पर्यो, त्यो नयाँमा पनि हुनु पर्यो, पुरानोमा पनि हुनु पर्यो। यदि उनीहरू आफैले के भन्दा डेमोक्रेटिक सिस्टम भनेको त सेल्फ करेक्सन होइन, सो आफै सुधार हुँदै जाने प्रक्रिया पनि त हो नि त यो त होइन। यदि पोलिटिकल पार्टीहरूले आफूलाई यसरी सुधार गर्दै जान सकेनन् भने होइन, सो त के भन्दा पोलिटिकल पार्टी नै कमजोर हुँदै जान्छ, कोल्याप्स हुँदै जान्छ। जस्तै अब नेपालको सन्दर्भमा नेपालको पोलिटिकल पार्टीहरूभन्दा जस्तै भारतमा चाहिँ कङ्ग्रेस है, नेपालका पोलिटिकल पार्टीहरू बरु डेमोक्रेटिक सिस्टमको लागि मात्रै सङ्घर्ष गरेको हो। तर भारतको कङ्ग्रेस आइ त के भन्दा होइन बेलायती साम्राज्यवादको विरुद्धमा, उपनिवेशवादको विरुद्धमा पनि सङ्घर्ष गर्यो, डेमोक्रेसीको लागि पनि सङ्घर्ष गर्यो। हिस्ट्री भन्ने भन्दा नेपालको पोलिटिकल पार्टीको भन्दा पनि कङ्ग्रेस आइको राम्रो छ नि त हिस्ट्री त, त्यति सुनौलो छ नि त। जस्तै पाकिस्तानमा पिपिपीको होइन, पाकिस्तान पिपुल्स पार्टीको त्यत्तिकै सङ्घर्ष गरेको, त्यत्तिकै ऐतिहासिक पार्टी हो नि त। तर आज के भन्दा भारतमा पनि कङ्ग्रेस आई कमजोर छ, पाकिस्तानमा पनि पिपुल्स पिपिपी कमजोर छ। किन? लिडरसिपको कारणले गर्दा। जति बेलासम्म उनीहरू चाहिँ जनताको भावनाको प्रतिनिधित्व गर्थे त्यति बेलासम्म उनीहरू लोकप्रिय भए, जनताबाट निर्वाचित पनि भए। जति बेला ती पार्टीहरूले चाहिँ जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनन् र त्यो पार्टीमा उपयुक्त नेतृत्व आएन, के भन्दा जनताले भन्दा विकल्प खोज्न थाले। तर दुर्भाग्य के भयो भन्दा के भन्दा कङ्ग्रेसको विकल्प भनेको अर्को अतिवादमा गयो फेरि बीजेपीमा। अनफर्चुनेट हो, तर पिपुलले त विकल्प खोजे नि त। त्यस कारण पोलिटिकल पार्टीभित्रै सुधार भएन भने जनताले कठोर निर्णय पनि गर्न सक्दैन। नेपालकै सन्दर्भमा हेर्ने हो भने होइन, स्थानीय निर्वाचनमा पनि देखियो होइन, बालेन लगायत होइन, हर्प साम्पाङ होइन, गोपी हमाल लगायत स्वतन्त्र उम्मेदवारले होइन स्थानीय निर्वाचन आउनुभयो। पछि के भन्दा नयाँ पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सबले अपेक्षा गरेर राम्रो मत लिएर आयो। त्यो एक खालको के भन्दा त्यो ब्यालेट विद्रोह थियो कि नेपाली जनताको। के भन्दा main stream political party, main stream political पार्टीको पुरानो अनुहार र मेन स्ट्रिम पोलिटिकल पार्टीको होइन कुशासन, मेन स्ट्रिम पोलिटिकल पार्टीको भ्रष्टाचारबाट जनता यति धेरै वाक्क थिए नि, यति धेरै वाक्क थिए नि त जेसुकै होस् वेभर बट not भन्ने खालको परिस्थिति त सिर्जना भयो नि त। त्यसैले नेपाली जनतालाई चाहिँ पोलिटिकल पार्टी र लिडरसिपले चाहिँ बाध्य बनाउनु भएन, इम्पोज गर्नु भएन, लाद्नु भएन। यदि लाद्ने हो भने त जनताले त निर्णय गर्छ। त्यसै कारण यो दलीयकरण र गैर दलीयकरण पनि के भन्दा यदि पोलिटिकल पार्टीभित्र राम्रो लिडरसिप आयो, भिजनरी लिडरसिप आयो, लोकप्रिय लिडरसिप आयो, उत्तरदायी लिडरसिप आयो र त्यसले चाहिँ राम्रो काम गर्यो भने त होइन सरकार हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, जनताप्रति उत्तरदायी भएर काम गर्छ होइन। त्रिभुवन विश्वविद्यालयको भिसीले जनताप्रति उत्तरदायी भएर काम गर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन प्रमुख आयुक्तले जनताप्रति उत्तरदायी भएर होइन ऐन कानुन भएर संविधान सम्मत भएर होइन भ्रष्टाचार नियन्त्रण र सुशासनको मूल्य र मान्यताबाट मार्गनिर्देशित भएर अभिप्रेत भएर काम गर्छन् होइन। निर्वाचन आयोगले भन्दा स्वच्छ र निष्पक्ष रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्छ होइन। आखिर नियुक्ति गर्ने सरकारले नै हो। त्यसरी गऱ्यो भने यसको बारेमा प्रश्न उठ्दैन होइन। तर जुनसुकै सिस्टम भए पनि आखिर हामीलाई चाहिएको, तपाईँ हामीलाई चाहिएको त जनताप्रति, नागरिकप्रति उत्तरदायी भएर राज्य सत्ता सञ्चालन गर्ने प्रणाली चाहिँ खोजेको हो नि त हामीले त। तर नेपालमा के भन्दा हामी we are looking for government but nobody is looking for governance. के गभर्मेन्ट भनेको त गभर्मेन्ट भनेको त गभर्नेन्सका लागि हो नि त, गभर्मेन्ट भनेको त गुड गभर्नेन्सका लागि हो नि त। तर हामी we are talking about government but for what? Power, authority, irregulation, corruption. त्यो फन्डामेन्टल त्यो नै फरक भयो क्या हाम्रो। त्यसो त हामीले खोजेको भन्दा पोलिटिकल पार्टीमा के हुनु त government For governance. नेपालमा मन्त्री र प्रधानमन्त्री हुनु भनेको अथवा जनप्रतिनिधि हुनु भनेको पब्लिक रिलेसन्स अफिसर हो। जुन दिन हामीले के भन्दा पार्टीका कार्यकर्ता भेट्न छोड्छौँ र गभर्नेन्सको लागि, वडाको सदस्य पनि त गभर्नेन्सको लागि हो नि त, प्रहरीको सिपाही पनि त गभर्नेन्सको लागि हो नि त, ल एन्ड अर्डरको लागि हो नि त। त्यो कुरामा चाहिँ अलिकति पोलिटिकल पार्टीहरूले साँच्चीकै इन्ट्रोस्पेक्सन गर्नुपर्छ, होइन भने विघटनै हुन्छ।
यो हामीले जुन कुशासनको कुरा गरेका छौँ, यो कुन तहको र कुन ठाउँको कुरा गरेका छौँ कि यसमा अलिकति स्पेसिफिक नभएसम्म भेगमा कुरा हुने भयो। मलाई के लाग्छ भने जति जति सहरबाट जति जति परको बसोबास छ त्यहाँ भएको राज्यको संरचनामा बढी शोषण, बढी कुशासन छ। यदि त्यो हो भने, अब मेरो त्यो बुझाइमा त्यो यदि त्यो हो भने त्यसको लागि त पार्टीभन्दा पनि त्यो नेता त्यो जो छ त्यो व्यक्ति नै भयो त्यसको लागि जिम्मेवार। भनेपछि हामी पार्टीकै रिफर्ममा मात्रै कुरा गरिराखेको, समाजको राजनीतिक चेतनाको बारेमा कुरा किन नगरिराखेको? यो पुरै डिबेटमा मैले समाजको कतैतिर मैले पाइनँ के। म यसलाई एउटा उदाहरण दिने गर्छु प्रायः जसो हाम्रो मध्य प्रदेशमा बढी काम गर्दा। बर्दिवास पनि महोत्तरी जिल्लाको एउटा राम्रो टाउन हो, जलेश्वर चाहिँ नै हेडक्वार्टर हो महोत्तरी जिल्लाको। अब यो दुई ठाउँको दुईटा नगरपालिकाको डिफ्रेन्ट वडाहरूमा जानुहोस्, तपाईँले त्यहाँ सुशासन र कुशासनको एकदम प्रष्ट तस्बिर देख्नुहुन्छ कि किन यहाँनिर अलि राम्रो देखिन्छ। समग्रमा गर्दा त पुरै नेपाल बर्बाद हामी भनिहाल्छौँ होइन, तर कसरी बर्बाद भयो कुनै पुरै नेपाल, कुनै ठाउँमा फरक कसरी छ? वडाले गर्ने तिन चारवटा काम रहेछ, के अरे पालिकाले कानुन बनाउने हो, बजेट चलाएर विकास निर्माणको काम गर्ने हो, एउटा भाइटल रेजिस्ट्रेसनको कामहरू गर्ने हो, एउटा केन्द्रबाट स्थानान्तरण भएका अफिसहरू सञ्चालन गर्ने हो, स्कुल, एयरपोर्ट दिए। यो चारवटा कुरामा तपाईँले हेर्नुभयो भने यो मिड हिल जुन रिजन छ नेपालको, यहाँ बेटर पर्फर्मेन्स देखिन्छ होइन। तपाईँ जति साउथमा जानुहुन्छ र जति नर्थमा जानुहुन्छ लोकल गभर्मेन्टको सवालमा तपाईँ त्यति त्यति चाहिँ भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती तपाईँ पाउनुहुन्छ होइन। सो यो कुशासनलाई बुझ्ने कसरी भने खालि कमिसन, प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि कमिसन भयो, रोड बनाउँदाखेरि कमिसन भयो, कुनै नेता कुनै ठेकेदारको घरमा बस्दाखेरि कमिसन खाएर बस्यो भनेर मात्रै कुशासन होइन नि। कुशासन त आफ्टर अल त सर्भिस डेलिभरीसँग जोडियो नि त। सो यसमा नेपालमा भेराइटिज अफ इक्जाम्पल छ मैले भन्न खोजेँ कि यति भेगमा कुरा गरेर यसलाई अलिकति नागरिक आन्दोलनले अलिकति फर्स्याएर कुरा गर्नुपर्छ, अलिकति डिटेलमा कुरा गर्नु पर्ला जस्तो लाग्छ मलाई। राज्यको दलीयकरण भयो, राज्यको दलीयकरणलाई हामी समस्या मान्छौँ, फेरि केदारभक्त माथेमा राज्यले नै के अरे दलले नै नियुक्ति गरेको एकदम राम्रो भयो पनि भन्छु कि हामी हिजो गगनजीले पनि भन्यो, आज पनि कुरा उठ्यो। भनेपछि त त्यो त व्यक्तिमा डिपेन्ड गर्ने कुरा भयो नि त, को व्यक्ति आउँदो रहेछ नेतृत्व, त्यो दलले गर्दा त भएन नि त, त्यो व्यक्तिले गर्दा भयो। अब यो दोस्रो कुरा यो मेरो दिमागमा अलिक नबुझ्न नसकेको। तेस्रो चाहिँ नि सबै ठाउँको कुरा हामी गर्छौँ, तर भक्तपुरको राज्यलाई त कम्प्लिटली नेमकिपा भन्ने पार्टीले दलीयकरण गरेको छ नि त, तर त्यसको पर्फर्मेन्स त फेरि बेटर छ नि त नेपालमा त। एउटा पर्टिकुलर त नेपालको यत्रो पोलिटिकल पार्टीहरूको डिबेट हुन्छ, कुशासन सुशासनको डिबेट हुन्छ, पर्फर्मेन्सको डिबेट हुन्छ, त म नेमकिपाको कहीँ पनि देख्दिनँ कि। तर नेमकिपाले चलाएको त्यो उसको नगरपालिकाले चलाएको उसको चाहिँ त्यो इन्जिनियरिङ कलेजहरूको स्कुल, मेरो अहिले गाउँबाट एकजना मेरो रिलेटिभ आएर भक्तपुरमा बच्चालाई पढाउँदैछ, किन भन्दाखेरि त्यहाँ त सरकारी स्कुल नै यति राम्रो छ कि प्राइभेटमा जानै पर्दैन। भनेपछि त्यो नगरपालिका त पुरापुरी दलीयकरण त नेमकिपाको दलीयकरण भएको छ। त्यो डिबेट हामी न पत्र पत्रिकामा कहीँ देख्छौँ न यस्तो डिबेटहरूमा, अब बाहिर बाहिर कुरा त भयो। सो मलाई लाग्छ यसलाई यो तिनवटा कुरा होइन, दलीयकरण समस्या हो भने कसरी नेमकिपाले राम्रो गरेको हो होइन, लिडरसिप समस्या होइन भने जो मान्छे छनौट गर्छु त्यो यदि समस्या होइन भने केदारभक्त माथेमाले कसरी राम्रो गर्नु, अरूले किन गर्नु भएन, र रिजन वाइज। त्यसैले मलाई लाग्छ यो समाजको र तपाईँको चाहिँ लिडरको ठुलो भूमिका हुँदो रहेछ कुशासन सुशासनको सवालमा।
म सञ्जय पन्थी, म पत्रकारिताको विद्यार्थी नै हो, पत्रकारै भन्छु होइन। उषाजीलाई मेरो प्रश्न, तपाईँ आफ्नै नेतृत्वको चाहिँ नि अहिलेको वर्तमान सन्दर्भमा हामीले बुझ्दाखेरि अब तपाईँले क्रिटिकल थिङ्किङ भने पनि अपमान गरेको अभिव्यक्ति दिनुभएको छ भने तपाईँको पार्टीमा पार्टीसँग विद्रोह गर्ने मान्छे इस्टाब्लिस भएको चाहिँ नि फ्युचर छैन, इभन चाहिँ नि वामदेव गौतम पछिल्लोसम्म। भनिसकेपछि त्यही पार्टीमा तपाईँले आफ्नो भविष्य कहाँनिर देख्नुहुन्छ यदि तपाईँ पार्टी कार्यकर्ता नै हो भने? एउटा कुरा। अनि अर्को कुरा पार्टी डिजर्भिङ गर्ने कुरा चाहिँ नि हाम्रो गेजा सरले गर्नुभयो। पार्टी डिजर्भिङ साउथ एसियामा सायदै हुन्छ अझै 3 दशक। किन भन्दा गान्धीजीले जुन गान्धीजीको हिस्ट्री जोड्नुभयो, र म गान्धी दर्शनको पनि विद्यार्थी भए हुनाले भन्दैछु, गान्धीजीले त आखिरी पार्टी डिजर्भिङ गरिदेऊ भनेर चाहिँ नि भन्नुभयो। लास्टमा त पार्टीसँग चाहिँ नि उहाँको असन्तुष्टि रहेथ्यो र मर्ने दिन पनि वल्लभभाइ पटेल चाहिँ नि निस्केको 2 मिनटमा उहाँको गोली लागेको थियो, तर पनि काङ्ग्रेस डिजर्भिङ भएको छैन। यो सिनारियोले नेपालमा अझै पनि पार्टी चाहिँ नि डिजर्भिङ हुँदैनन्। सुधार्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नि जसरी तुलाजीले भन्नुभयो, राजनीति नेतृत्वमा निष्ठाको राजनीति, र हामीले उदाहरण त अन्यत्रको पनि दियौँ, त्यो निष्ठाको राजनीति हामी कहाँ चाहिँ नि छन् नि त मानवहरू, गणेशमानजी हुनुहुन्छ, किसुनजी हुनुहुन्छ, मनमोहनजी हुनुहुन्छ, पार्टीहरूले त्यसलाई खै त तपाईँहरूले चाहिँ नि स्कुलिङ गरे लेख्ने मान्छेले पनि खै त हामीले त्यसलाई चाहिँ नि अगाडि ल्याएको। र इभन पञ्चायतकै भन्ने हो भने पनि केशरबहादुर विष्टले चाहिँ नि यो दशरथ रङ्गशाला काण्ड भइसकेपछि त राजीनामा दिया हो त, कीर्तिनिधि विष्टले पनि त दिया हो त। हामी इक्जाम्पल बाहिरको मात्र खोज्ने र सच्चा कुरा त त्यही राजाको पद्धतिमा भएका कुरा पनि त अनुसरण गर्न त हुन्छ त। भनिसकेपछि ती कुराहरूलाई हामीले बोध गर्ने कि नगर्ने? एउटा क्वेसन, बृहत नागरिक आन्दोलनलाई पनि यसरी जुन चर्चा चलाउनु भएको छ यो आफैमा राम्रो हो, तर चाहिँ नि नागरिक आन्दोलनको कुरा गर्दाखेरि भारतमा पछिल्लो पटक नागरिक आन्दोलन चलाएर जन्मिएको पार्टी चाहिँ नि आम आदमी पार्टी हो, अन्ना हजारे हो। उहाँहरूले त लोकपाल विधेयकको कुरा उठाउनु भएको थियो र त्यसले गर्दाखेरि सरकारको पत्ता साफ पनि गर्यो र बीजेपीको आगमन पनि त्यहीँबाट भएको थियो। नागरिक आन्दोलनले दलहरूलाई क्रिटिकल उस मात्र गर्ने कि अब कुनै एजेन्डामा या चाहिँ नि त्यस्तो संरचनामा चेन्ज ल्याउने गरी कुनै एजेन्डामा चाहिँ नि काम गर्ने?
मेरो नाम विनोदकुमार भट्टराई हो, म केपी भट्टराई फाउण्डेशनको महासचिव। के अरे यो कन्सेप्चुअली मैले क्लियर भएन तपाईँहरूको कुशासन भने के हो, पहिले त्यो क्लियर हुनु पऱ्यो नि। तुलाजीले अघि उठाउनु भएको what is what is non governance governance भने मैले क्लास लिन्छु यो इलेक्टेड रिप्रेजेन्टेटिभहरूले नगरपालिका पालिकाका मलाई सोध्यो भने विनोद सर कुशासन भने के हो, शासन भने के, पहिला शासनै बुझ्नु पऱ्यो। मैले शासन भनेको पिता भनेर बुझ्नुहोस् भन्छु क्या। पिता, PITA, पिता। एउटा परिवारमा पिताले हेर्छ छोरोले खायो कि खाएन, खाद्यान्नको जिम्मेवारी भयो, छोरो स्कुल गयो कि गएन शिक्षाको जिम्मेवारी भयो, छोरी बिरामी पो पऱ्यो कि स्वास्थ्यको जिम्मेवारी भयो। PITA, P भनेको पार्टिसिपेसन, I भनेको इन्क्लुजन, T भनेको ट्रान्सपेरेन्सी, A भनेको एकाउन्टेबिलिटी। यी कुराहरू आएको छ यहाँ, सबै ठाउँमा हुँदैन। बालेनको आज किन यो हाई हाई भइरहेछ, घुस खाँदैन भन्छ, हो ट्रान्सपेरेन्ट छ भन्छ, त्यसपछि त्यसको ब्याकिङमा अरू फोर्सहरू पनि लाग्यो होला, that's different thing. त्यस कारणले कुन चाहिँ पार्ट तपाईँको कमी कमजोरी भइरहेछ त्यो हेर्नु पऱ्यो क्या। पिटा, रुल अफ ल त माथि छँदैछ, कुन चाहिँ पक्ष कम भयो त्यसको आधारमा। अब यहाँ र कज र इफेक्टको कुराहरू आइरहेछ क्या। तपाईँले पहिला नै के एज्युम गर्नुभयो भने कुशासन छ भन्नु, कुशासन कुन पार्टमा छ? ट्रान्सपेरेन्सी नभए हो कि एकाउन्टेबिलिटी मात्रै नभए हो कि पार्टिसिपेसन नभए हो कि के हो त, यो कुरा बुझ्नु पऱ्यो पहिला त्यसलाई। नम्बर वान मेरो विचारमा एउटा त्यो बुझ्नु जरुरी छ। अर्को दलीयकरणको कुराहरू आयो यहाँ, के अरे कुशासनको मेन दलीयकरण भयो, पार्टी नै भयो भन्ने कुराहरू आयो। वास्तवमा हो पार्टी उसमा ली कुवान युको अघि भर्खर गेजाजीले राम्रो एउटा कुरा मेरिटोक्रेसीको कुरा उठाउनु भयो। ली कुवान युको तिनवटा मोडल, हेनरी किसिन्जरले भर्खर एउटा किताब निकालेका छन् मर्नभन्दा अगाडि लिडरसिप भनेर, त्यसमा Lee Kuan Yew is one of the his heroes है। त्यसमा ली कुवान युले MPH भनेर तिनवटा उदिएको छ। एम भनेको मेरिटोक्रेसी, एच भनेको अनेस्टी, पी भनेको प्र्याग्मेटिजम। तपाईँहरूलाई थाहा छ कि छैन, त्यही हेनरी किसिन्जरले के लेखेको छ भने यो प्र्याग्मेटिजम कालो बिरालो सेतो बिरालो मुसा मार्छ कि मार्दैन, that's very important भनेर उसले जुन देङ सियाओपिङले भन्यो त्यो अरू कहीँबाट पनि होइन, उसले ली कुवान युबाट सिकेको रहेछ।
त्यहाँ गएर पहिला अध्ययन गरेर रहेछ उसले आफ्नो सुधार गर्नुभन्दा अगाडि। एक हप्ता बसेर ली क्वान यूसँग शिक्षा ल्याएर रहेछ। हेर्नुहोस् है, शिक्षा ल्याएर भन्दाखेरिमा तपाईँको चाहिँ नि यो कन्सेप्चुअल क्लियरेन्स हुनु पऱ्यो क्या। त्यस कारण त्यो एमपिएसको एउटा कुरा आयो।